ओके, आजको यस भिडियोमा भने हामीले आउँदै गरेको इङ्ग्लिसको बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको इक्जामिनेसन्सलाई मध्यनजर गर्दै प्याटर्न फर कलेज राइटिङ भन्ने जुन बुक छ, त्यो बुकमा रहेका सम्पूर्ण च्याप्टर्सहरूलाई वान बाई वान डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो भिडियो तपाईँहरूले बिएको स्टुडेन्ट्सले हेर्दै हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि उपयुक्त नै हुन्छ है त। यी च्याप्टर्सहरू बिएमा, ब्याचलर अफ आर्ट बिएमा पनि यी च्याप्टर्सहरू पढाइ हुन्छ है त। स्पेसल्ली मैले चाहिँ बिबिएसलाई फोकस गरेर यहाँनिर बनाउँदैछु, ठिक छ नि। ल, अब यहाँनिर मैले यो पढाउनुभन्दा अगाडि के कुरा गरिसकेको छु भने तपाईँलाई यदि यी सम्पूर्ण च्याप्टर्सहरूको इन्डिभिजुअल अझै डिटेलमा समरी चाहिन्छ भने तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ अथवा मैले कमेन्ट बक्समा पिन गरेर राखिदिन्छु, त्यहाँबाट तपाईँले वान बाई वान हेर्नु होला है त। वान बाई वान हेरेर अध्ययन गर्ने कि पहिला योभन्दा अघिल्ला अघिल्ला वर्ष पढाएका कुराहरू त्यहाँ अलरेडी छन्, तिनै कुराहरू रिपिटेड हुने हुन् है त। ल, त्यो कुराहरू तपाईँले हेर्ने र केही कुराहरू तपाईँलाई सोध्न मन छ भने, मलाई पर्सनली सोध्न मन छ भने तपाईँले चाहिँ डिस्क्रिप्सनमा गएर जुनसुकै सोसल मिडियामा पनि तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ, फेसबुकमा, टिकटकमा है त। ल, त्यति कुराहरू मैले भनिहालेँ। र यहाँनिर अब अर्को कुरा के हो त भन्दाखेरिमा चाहिँ यहाँनिर यी क्वेसन्सहरू सोल्युसन्स गर, यो च्याप्टर जुन प्याटर्न फर कलेज राइटिङ भन्ने बुकबाट क्वेसन्सहरू आउँछन्, ती क्वेसन्सहरूलाई चाहिँ पहिला त अब मेन कुरो त समरीहरू जानेको हुनु पऱ्यो होइन, प्रत्येक च्याप्टर्सहरूको भन्न खोजेको मेन थिम के हो भन्ने कुरो त्यो जान्नु पऱ्यो। र त्यो सँगसँगै क्वेसन्सले यदि तपाईँहरूले क्वेसन्सले भन्न खोजेको अब समरी लेख भनेर त आउँदैन होइन, अब आयो भने त एकदमै फाइदा भइहाल्यो होइन, समराइज this text भनेर आयो भने त सजिलो भइहाल्यो के अरे। त्यसरी आउन्न कि ब्याचलरमा त्यसरी आउँदैन समरी लेख भनेर। त्यस कारणले गर्दाखेरिमा क्वेसन्सले के भन्न खोजेको कुरा छ त्यो कुरा लेख्न सकिन्छ भने त बेस्ट भइहाल्छ होइन। यदि लेख्न सकिँदैन, क्वेसन्स कुन च्याप्टर्सबाट आएको छ पनि थाहा छ अनि क्वेसन्सले भन्न खोजेको कुरा अलिकति थाहा छैन, तर समरी चाहिँ थाहा छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले केही पनि नलेख्नुभन्दा समरी लेखेर आउँदा एक दुई मार्क्स चाहिँ पाइएला है त, एक दुई मार्क्स पाइएला। त्यस कारणले गर्दाखेरिमा मेन कुरा समरी जानेकै हुनु पऱ्यो जान्न चाहिँ, र क्वेसन्सले भन्न खोजेको कुरा के हो त्यो कुरा चाहिँ लेख्नुपर्छ है त। समरी लेखेर आएर नम्बर पाइने होइन है, त्यो कुरा तपाईँले बुझ्ने। ल, अब हामीले यहाँनिर मेन कुरा के हो त, प्रत्येक च्याप्टर्सहरूको मेन आइडिया के हो त, सेन्ट्रल आइडिया के हो त भन्ने कुरालाई चाहिँ यहाँनिर पोइन्ट वाइज है, प्रत्येक च्याप्टर्सहरूको पोइन्ट वाइज तपाईँहरूलाई सम्झन सजिलो होस् भनेर चाहिँ मैले सर्टकटमा यहाँनिर डिस्कसन गर्छु, मजाले अध्ययन गर्ने है त। ल, मजाले सुन्दै जाने, म यहाँनिर भन्दै जान्छु। र मैले केही क्वेसन्सहरू पनि तल राखिदिएको छु होइन, यो पढाउँदै गर्दाखेरि म तल राखिदिएको छु, ती क्वेसन्सहरूलाई पनि यसो न आफैले ट्राई गर्नु होला है त। ल, पहिलो च्याप्टर्स र पहिलो च्याप्टर्स त होइन, मैले यसरी सर्फेसली सबै च्याप्टर्सहरू ल्याएको छु है त। ल, पहिलो रहेको छ ओन्ली डटर। ओन्ली डटर भन्ने बित्तिकै यहाँनिर चाहिँ के कुरा बुझ्नु पर्यो त भन्दाखेरिमा चाहिँ ओन्ली डटर भनेको यो एउटा एस्से हो होइन, अटोबायोग्राफिकल एस्से हो, जसमा चाहिँ यहाँनिर धेरैजना भाइहरू होइन, दाजुभाइहरूमध्ये चाहिँ यहाँनिर ओन्ली डटर एउटा मात्र छोरी भएको अवस्थामा चाहिँ सोसाइटीले कसरी हेर्छ, आफ्नो फ्यामिलीले कसरी हेर्छ भन्ने कुरालाई चाहिँ यहाँनिर यो एस्सेमा डिस्कसन राइटरले त्यसरी डिस्क्राइब गर्नुभएको छ। र हामीले चाहिँ महिला भएर पनि होइन, महिला भएर पनि महिलाहरूले गर्न सक्दैनन् भन्ने टाइपको जुन खालको कुरा थियो पहिला होइन, अहिले चाहिँ अब इक्वालिटीको कुरा आइसकेको छ, पहिला त्यस्तो थियो। त्यो अवस्थालाई चाहिँ राइटरले आफूले भोगेका कुराहरू र आफू सक्सेस भइसकेपछिको कुरालाई चाहिँ यो एस्सेमा एक्सप्लानेसन्स गरिएको छ है त। ल, यहाँनिर हेरौँ त, पोइन्ट वाइज हेरेपछि भइहाल्छ है त। ल, ओन्ली डटर भनेको एउटा एस्से हो जसलाई चाहिँ सन्द्रा सिस्नेरस भन्ने राइटरले लेख्नुभएको छ। राइटर सन्द्रा सिस्नेरस, जेनरा यो अटोबायोग्राफिकल एस्से हो। अनि यो कहाँ अवस्थित छ त भन्दाखेरिमा चाहिँ सिकागो मेक्सिकन अमेरिकन फ्यामिलीमा अवस्थित छ। मेन क्यारेक्टर भनेको अब सन्द्रा सिस्नेरस नै हुन् होइन, यो च्याप्टरको मेन क्यारेक्टर भनेको। अनि यहाँनिर कन्फ्लिक्ट के कस्तो कुरा चाहिँ मेन कुरा केमा चाहिँ कन्फ्लिक्ट भएको छ, के कस्तो कुरा छ त यहाँनिर द्वन्द्व जस्तो टाइपको होइन भन्दाखेरिमा चाहिँ यो एस्सेको मेन कन्फ्लिक्ट के हो त भन्दाखेरिमा चाहिँ जेन्डर डिस्क्रिमिनेसन, जुन खालको चाहिँ पुरुष र महिला बिचको जुन खालको विभेद छ होइन, त्यो कुरा चाहिँ मेन कन्फ्लिक्टको रूपमा यो च्याप्टरमा रहेको छ। अनि फ्यामिलीको एक्सपेक्टेसन्स होइन, पुरुष महिलाहरूले के गर्न सक्लान् होइन, छोरीहरूले चाहिँ अर्काको घरमा जाने जातु भन्ने टाइपले चाहिँ त्यसरी यो एस्सेमा त्यस्तो खालको फ्यामिलीले चाहिँ महिलाहरूबाट भन्दा पनि पुरुषहरूबाट चाहिँ पढायो भने राम्रो हुन्छ भन्ने टाइपको त्यो अलिकति त्यस्तो खालको कुरालाई चाहिँ यहाँनिर कन्फ्लिक्टको रूपमा हामीले लेख्नु पऱ्यो। अनि यहाँनिर फादरको भ्यू कस्तो छ त, सनलाई प्रिफर्ड गर्ने होइन।
र डटर भनेको चाहिँ म्यारीको लागि मात्र होइन, विवाहको लागि मात्र हो भन्ने खालको कुरा चाहिँ यो फादरको भ्यू त्यस्तो छ। तर यहाँनिर कुरा चाहिँ अर्कै आउँछ लास्टमा होइन। लास्टमा चाहिँ उनले आफ्नो सन्द्रा सिस्नेरसले चाहिँ आफ्नो जुन खालको लगाव थियो, जुन खालको उनले चाहिँ हुटुटी लिएकी थिइन् होइन, त्यसलाई चाहिँ सक्सेस पिकमा पुग्ने बेलासम्म उनले चाहिँ निरन्तर आफ्नो अरूले, सोसाइटीले, आफ्ना घर परिवारले जे जस्तो भने पनि आफ्नो चाहिँ पिकमा पुग्नको लागि चाहिँ उनले चाहिँ अहोरात्र आफ्नो चाहिँ जुन खालको गोल थियो त्यसमा चाहिँ एकदमै समर्पित भइन् र अन्तिममा के बनिन् त एउटा सक्सेसफुल राइटर बनिन्। त्यसपछि चाहिँ उनका फादरदेखि लिएर सोसाइटी सबैले हेर्ने दृष्टिकोण के भयो त भन्दाखेरिमा चाहिँ पोजिटिभ आयो भन्ने कुरा छ है त। ल, यो एकदमै सर्टकट छ है, यो सर्टकट, यो ट्याक्कै यी पोइन्ट्सहरू याद गर्ने अनि लेख्ने कुराहरू आफैले लेख्ने हो कि मिलाएर। मेन जिस्ट कुरा के हो त यो च्याप्टर्सको होइन, मेन जिस्ट कुरा थाहा पाइसकेपछि अरू चाहिँ आफै लेख्न सकिन्छ। ल, त्यसपछि यो फादरको भ्यू त्यस्तो कुरा थियो होइन, डटर्सहरू भनेको छोरीहरू भनेको चाहिँ बिहाका लागि मात्र, यदि हामीले पढायौँ भने पनि उनीहरूले अर्काको घर जाने हुन्, किन पढाउनु पऱ्यो भन्ने टाइपको त्यस्तो खालको थियो होइन। मेल डोमिनेटेड सोसाइटी थियो नि त पहिला, अहिले चाहिँ त्यस्तो छैन है, फेरि अहिले चाहिँ इक्वालिटीको कुरा छ, तपाईँलाई थाहा छ होइन। ल, त्यस्तै गरेर अब यहाँनिर अब उनको गोल के थियो त भन्दाखेरिमा चाहिँ सन्द्रा सिस्नेरसको गोल चाहिँ to get higher education and become a writer, एकदमै उच्च शिक्षा हासिल गर्ने र एउटा सफल चाहिँ एकदमै चाहिँ होइन प्रेरणादायी सोसाइटीलाई पनि अथवा आफ्नो परिवारलाई पनि प्रेरणा दिने टाइपले चाहिँ त्यो खालको हुटुटी लिएर अगाडि बढेकी थिइन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ उनले आफ्नो उच्च शिक्षा लिने र एउटा सफल राइटर बन्ने खालको उनको के थियो त लक्ष्य थियो भनेर भन्नु पऱ्यो। अनि उनले त्यो लक्ष्य पुरा गरिसकिन्, उनको एचिभमेन्ट के छ त त्यसपछि उनले आफ्नो जुन खालको लगाव लिएर अगाडि बढिन् त्यो गरिसकेपछि चाहिँ उनको एचिभमेन्ट के भयो त बिकम अ सक्सेसफुल प्रोफेसर, उनी एउटा सक्सेसफुल प्रोफेसर पनि भइन् र एउटा के भइन् त अथर, फेमस अथर पनि भइन् भन्ने उनको के छ, उनको के हो त यो एचिभमेन्ट हो। अब यहाँनिर टर्निङ पोइन्ट्स कहाँ आयो त? पहिला सुरुमा त यहाँनिर फादरले चाहिँ छोराहरूलाई मात्रै पढाउनु पर्छ अथवा छोराहरू भनेका चाहिँ हुन् घरका होइन, अनि छोरीहरू भनेको अर्काको घरमा जाने जात भनेर भनेको थिए। तर जब उनीले एउटा सक्सेसफुल प्रोफेसर र सक्सेसफुल राइटर भइन् त्यसपछि यहाँनिर टर्निङ पोइन्ट सिर्जना भयो, जहाँनिर चाहिँ फादरले चाहिँ अब त्यो सक्सेसफुल भइसकेपछि उनको बुकलाई के गरे त एप्रिसिएट गरे भन्ने कुरा छ होइन। Her father appreciated her book होइन। जब उनले आफ्नो जीवन कहानीको बुक लेखिन् एकदमै सक्सेसफुल भयो, त्यसपछि उनका बुवाले पनि के गरे त उनको कामलाई एप्रिसिएट गरे। यो टर्निङ पोइन्ट्स भयो। अब यहाँनिर यति कुरा है, मेन जिस्ट कुरा यो हो, यसपछि गफ दिने कुरा तपाईँले आफूले गफ दिनु होला। मेन थिम्स अझ डिटेलमा हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा जानु होला, मैले भनिहालेँ है त। मेन थिम के हो त यसको भन्दाखेरिमा चाहिँ जेन्डर रोल, आइडेन्टिटी होइन, एजुकेसन, डिटर्मिनेसन्स, वुमन इम्पावरमेन्ट जस्तो कुरा चाहिँ यसको यो च्याप्टर्सको मेन थिम हो। अब यसले म्यासेज के दिन खोजेको छ त भन्दाखेरिमा चाहिँ follow your dreams despite social and family pressure हो कि होइन त होइन। यदि चाहिँ अब त्यो बुवाले अथवा उनको सिस्नेरसको बुवाले अथवा उनका चाहिँ वरिपरिका छिमेकीहरूले, नाइबरहरूले होइन, जे जस्तोले भए पनि मेन कुरा त अब घर परिवारबाट नै सपोर्ट थिएन पहिला सुरुमा होइन। त्यस कारणले जे जस्तो सपोर्ट नभयो भने आफ्नो लक्ष्यमा अडिग भएर अगाडि बढ्यो भने without family pressure, without social pressure होइन, त्यो गऱ्यो भने आफ्नो ड्रिमलाई चाहिँ सक्सेस गर्न सकिन्छ भन्ने टाइपको चाहिँ यो च्याप्टरले त्यस्तो खालको म्यासेज दिन्छ है त। ल, ट्याक्क जिस्ट कुरा यो है त, जिस्ट कुरा यो हो। अब तपाईँलाई पिडिएफ चाहिन्छ यसको के अरे भने अब तपाईँले टेक्स्ट गर्नु होला, म बनाएर राखेँ है त। अब के पिडिएफ यही कुरा हो त होइन। ल, अब यसको क्वेसन्सहरू, यो क्वेसन्सहरू, यी क्वेसन्सहरू तपाईँले यो आधारमा गर्न जान्नु होला है त। जस्तो how does Sandra Cisneros portray the conflict between family expectation and personal ambition in Only Daughter? Only डटरमा चाहिँ सन्द्रा सिस्नेरसले त्यो फ्यामिलीको एक्सपेक्टेसन्स र कन्फ्लिक्टलाई कसरी चाहिँ पोर्ट्रे गरेकी छिन् होइन, त्यो कसरी पोर्ट्रे गरेकी छिन् त्यो कुरालाई चाहिँ ओन्ली डटरको आधारमा लेख्नुहोस् भनेर भनेको छ। त्यस्तै गरेर describe the relationship between Sandra Cisneros and her father. Cisneros र उनको बुवाको रिलेसन्स कस्तो थियो त्यसको बारेमा डिस्क्राइब गर्ने, हामीले यहाँ बुझिसक्यौँ कस्तो थियो। How does it change by the end of the essay होइन, इन्ड अफ the एस्सेमा चाहिँ के कस्ता खालका चेन्जेस आयो त होइन। उनले आफ्नो पहिला सुरुमा चाहिँ अब कन्फ्लिक्ट थियो होइन, बाउ छोरीबिच नै कन्फ्लिक्ट थियो होइन। त्यसपछि चाहिँ जब उनले सक्सेसफुल राइटर भइन् त्यसपछि टर्निङ पोइन्ट्स त्यहाँबाट सुरु भएको थियो नि त होइन। त्यही कुरालाई चाहिँ लेख्न सकिन्छ। त्यस कारणले मेन कुरा यो मैले लेखेको कुरा जिस्ट कुरा एकदमै सटिक कुराहरूलाई चाहिँ पोइन्टिङ गरेर जाने हो भने एक्जामिनेसन्समा प्रेजेन्ट गर्न सकिन्छ है त। ल, अब हामी जान्छौँ सेकेन्ड अर्कोमा।
ल, यो chapters My Mother Never Work भन्ने च्याप्टर, यो पनि एकदमै सजिलो होइन, सजिलो र सजिलो एकदमै र अगाडिको जस्तै जस्तै टाइपको चाहिँ के छ त, यो एसे छ है त। My mother never works, मेरो आमाले कहिले काम गर्नु भएन। किन राइटरले चाहिँ मेरो आमाले, बोनी स्मिथ एकल भन्ने राइटरले चाहिँ my mother never work, मेरो आमाले किन कहिले काम गर्नु भएन भनेर भनिन् त भन्दाखेरिमा चाहिँ मेन कुरो चाहिँ मदर्सहरूले हाम्रो आफ्नै परिवारलाई सम्झिने होइन। मदर्सहरूले चाहिँ एकदमै काम गरिराख्नु भएको हुन्छ होइन। घरका कामहरू छ, कामहरूलाई चाहिँ हामीले कामै नमान्ने टाइपको कुरा गरेका छौँ कि होइन। घरका कामहरू त एकदमै धेरै हुन्छन् नि त, कतिले गर्नुभएको छ? अब पुरुषहरूले, महिलाहरूले त लगभग गर्नु भएको छ नै छ होला अब होइन। अब कसैले गर्नु भएन होला, त्यो कुरा छ। मेन कुरो चाहिँ अब राइटरले यहाँ भन्न खोजेको कुरा चाहिँ महिलाले चाहिँ एकदमै काम गर्ने, घरका काम गर्ने, घरदेखि लिएर बाहिरका कामहरू पनि गर्नुभयो, तर चाहिँ पछि at the end of the डेमा चाहिँ गभर्मेन्टले चाहिँ त्यस्तो खालको सोसियल सेक्युरिटी बेनिफिट दिएन होइन। जब उनले चाहिँ आफ्नो आमाको चाहिँ अलिकति स्वास्थ्य अवस्था गडबड हुन्छ, केही हुन्छ होइन, त्यसपछि चाहिँ गभर्मेन्टसँग गएर चाहिँ सोसियल सेक्युरिटी बेनिफिट माग्दाखेरिमा चाहिँ दिनु भएन कि होइन। त्यो खालको दिनु भएन वा चाहिँ पेड अफिसमै गएर काम गरेको हुनु पऱ्यो, घरमा गरेको कामले चाहिँ सोसियल सेक्युरिटी बेनिफिट पाइन्न भन्ने खालको कुरा चाहिँ गभर्मेन्टबाट आइसकेपछि चाहिँ उनले चाहिँ my mother never work त्यसरी चाहिँ टाइटल राखेको हुन् भन्ने कुरा चाहिँ हामीले अघिल्लै अघिल्ला भिडियोजहरूमा पनि मजाले डिस्कसन गरेका छौँ, तपाईँले थाहा छ पनि। ल, यो सर हेरौँ, यो हेरेपछि बुझिहालिन्छ है त। ल, राइटर बोनी स्मिथ एकल भन्ने छ, जेनरा नेरेटिभ एस्से हो। थिम भनेको के हो त? Recognizations of woman unpaid domestic work होइन। घरभित्रको चाहिँ कामलाई रिकग्नाइज नगरेको कुरालाई चाहिँ, जुन खालको अनपेड कामहरू हुन्छ त्यसलाई चाहिँ रिकग्नाइज नगरेको कुरा चाहिँ मेन थिम हो कि, त्यही कुरा होइन। घरभित्रको काम गरेपछि घरभित्रको काम कामै होइन भन्ने टाइपको छ नि त होइन सोसाइटीमा। त्यो कुरा चाहिँ यो मेन थिम हो भनेर हामीले बुझ्नु पऱ्यो है त। ल, यहाँनिर पोइन्ट वाइज हेरौँ त, यहाँनिर के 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 भएको छ। The writer mothers dies and the writers claims the social security death benefit होइन। राइटर्स, अब यहाँनिर मैले पोइन्ट वाइज लेख्दाखेरिमा चाहिँ अलिकति एक्ज्याक्ट कुरा लेखेको छु। अलिक डिटेलमा समरी तपाईँले हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा जानु होला है त। मैले पहिले सुरुमा नै भनिसकेको छु त्यो कुरा। ल, the writer's mother dies and the writers claim the social security death benefits होइन। राइटर्सको मदरको डेथ भइसकेपछि उनले चाहिँ गभर्मेन्टसँग सोसियल सेक्युरिटी बेनिफिट माग्न गएको दाबी कुरा गरेको छ। त्यस्तै गरेर the officer reject the claim because her mother never had a paid job होइन। अब किन सोसियल सेक्युरिटी बेनिफिट पाएन नि त भन्दाखेरिमा चाहिँ उनले के गरेका थिएनन् त भन्दाखेरिमा चाहिँ पेड जब गरेको थिएनन् कि होइन, गभर्मेन्टको जब गरेका थिएनन्। त्यस कारणले गर्दाखेरिमा रिजेक्ट भयो। जुन खालको पेड जबहरू छ त्यसलाई मात्रै सोसियल सेक्युरिटी बेनिफिट दिने चलन छ होइन, त्यस कारणले रिजेक्ट भयो भन्ने कुरा छ। त्यसै गरेर the writer remembers her mother's hard works as a home makers and farmer's wife होइन। अब उनले विभिन्न खालका आफ्ना बच्चा बच्चीहरू हुर्काउनेदेखि लिएर अन्य विविध कामहरू गरिन्। त्यो सबै कामहरू गर्ने भनेको चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली रूपमा पछि गभर्मेन्टको लागि दक्ष जनशक्ति उत्पादन गरे त हो नि। त्यस कारणले गर्दाखेरिमा चाहिँ त्यो उहाँले चाहिँ त्यस्तो कुरा गर्नुभयो, तर एट the इन्डमा चाहिँ सोसियल सेक्युरिटी बेनिफिट्स पाइएन कि। त्यस कारणले the writers remember her mother's hard work। त्यस कारणले उनले, राइटरले चाहिँ के गर्छिन् त, आफ्नै आमाको हार्डवर्क्स होइन, होममा गरेका चाहिँ कामहरू, ती सबै कुराहरूलाई चाहिँ रिमेम्बर गर्छिन् भनेर भनेको छ। The writer remembers her mother's hard work as a home makers and farmer's wife होइन। किसानको श्रीमती अथवा होममा चाहिँ एकदमै मेहनत गरेको कुरालाई चाहिँ रिमेम्बर गर्छिन्। त्यस्तै गरेर सी कुक्ड होइन, उनले खाना पकाउँछिन्, क्लिन गर्छिन्, फार्म गर्छिन्, राइज्ड एट चिल्ड्रेन होइन, केयर फर एनिमल्स होइन, आफ्ना जनावरहरूलाई हेर्नेदेखि लिएर बच्चाहरू हुर्काउने सबै कुराहरू चाहिँ गरेकी थिइन्, तर पाइएन सोसियल सेक्युरिटी बेनिफिट भन्ने कुरा छ कि। त्यसै गरेर even after becoming paralyzed she continued working from a wheelchair होइन। यो कुरा पनि त थियो नि त, जब उनी चाहिँ काम गर्न सक्ने अवस्थामै थिइनन् तर पनि उनले चाहिँ व्हिल चेयरको माध्यमबाट काम गरिरहेकी थिइन् कि होइन, त्यस्तो त्यस्तो कुरा थियो। The essay shows that household work is real work but is often ignored होइन। यसले चाहिँ के कुरा सो गर्छ त भन्दाखेरिमा चाहिँ हाउस होल्ड, घरभित्र कहाँ गर्ने कामहरू एकदमै चाहिँ रियल हुन्, तर ती कुराहरूलाई चाहिँ इग्नोर गरिन्छ कि होइन, सबै कुराहरूलाई यस्ता एकदमै सोसाइटीमै त्यस्तो कुरा छ होइन। ल, त्यस्तै गरेर अर्को पोइन्ट्सले के भनेको छ, it highlights the exploitations and lack of recognizations of वुमन्स अनपेड लेबर्स, होइन? यसले चाहिँ एक्सप्लोइटेसन्स को कुरालाई चाहिँ हाइलाइट गरेको छ कि, होइन? वुमनले जब काम कुनै पेड नगरेको कामहरू गर्छन्, त्यसलाई चाहिँ शोषण गरेको टाइपको भयो नि त अब, होइन? त्यसलाई चाहिँ कसैले रिकगनाइज गर्दैनन् भन्ने कुरालाई चाहिँ मेन कुरा हाइलाइट त्यही कुरा गरेको छ। यो एसेकै हाइलाइट मेन कुरा त्यही नै हो। The message is also relevant to Nepalese society, होइन? यो नेपाली सोसाइटीमा नि त छ यस्तो कुरा, छ कि छैन त? छ। तपाईँले हेर्ने, सोसाइटीमा हेर्ने अनि टक्क आफ्नो माइन्ड मेकअप गराउने अनि बुझिहालिन्छ है त। My mother never किन भनेर रहेछ नि त राइटर्सले? यति कुरा बुझिसकेपछि हामीले के बुझ्यौँ त? मदरले चाहिँ घरभित्रका कामहरू जुन खालका अनपेड कामहरू गर्छिन्, ती अनपेड कामहरूको चाहिँ त्यस्तो खालको कुनै खालको भ्यालु नदिएको भएको कारणले गर्दाखेरिमा चाहिँ राइटरले एट the end of डेमा चाहिँ के भयो, किन चाहिँ my mother never वर्कको टाइटल राखेर रहेछ नि त? त्यो भएको कारणले उनले आफ्ना सन्तानहरूलाई हुर्काउने, घरका विविध कामहरू गर्ने, होइन? अझ घरका विविधहरू काम गर्ने साथसाथै उनले चाहिँ अलिकति अपाङ्ग भएर पनि उनले चाहिँ व्हिलचेयरको मार्फतबाट गर्न सक्ने जति कामहरू चाहिँ गरिन् कि at the end of the day अन्तिमसम्म उनले आफ्नो सास रहन्जेलसम्म चाहिँ के गरिन् त? काम गरिरखिन्, निरन्तर काम गरिरखिन्। तर त्यो कामको चाहिँ राम्रोसँग के भएन त भन्दाखेरि चाहिँ मूल्याङ्कन भएन कि। त्यस कारणले उनले के भनिन् त? मेरो मदरले कहिल्यै काम गर्नु भएन भनेर चाहिँ यसरी व्यङ्ग्यात्मक शैलीमा चाहिँ के गरिन् त? टाइटल राखिन्, my mother never work है। यो सिम्पल छ, साधारण छ र सजिलो छ। इक्जामिनेसन्समा आयो भने तपाईँले लेख्नु पऱ्यो है त। ल, अब यो क्वेसन्सलाई तपाईँले सोल्भ गर्न जान्नु होला है त। Why was the writers denied her mother social security death benefits? How does this incident reveal the value of unpaid domestic work? हो, यस्तो टाइपको क्वेसन्स तपाईँले जान्नुभयो भने अन्य क्वेसन्सहरू पनि मिलाउन सक्नुहुन्छ है त। यो कुरा भयो सेकेन्ड च्याप्टर्सको। अब हामी सेकेन्ड च्याप्टर्स त होइन, मैले ल्याएको सेकेन्ड कुरा है त। अब च्याप्टर्स कति छ तपाईँले त्यो हेर्ने। ल, अब यो अर्को रहेको छ थर्ड, राइस भन्ने ल्याएको छु मैले। राइस यहाँ सबै हामी डिस्कसन गर्छौँ 12वटाको है त। सबै इम्पोर्टेन्ट छन्, त्यो इम्पोर्टेन्ट यो इम्पोर्टेन्ट भनेर नपढ्ने। सेकेन्ड इयरमा झन् 41वटा पढ्नुपर्छ, त्यहाँबाट चाहिँ छान्न सकियो। अब यहाँ 12वटामा के छान्ने कि, यो सबै एकैचोटि पढेपछि भइहाल्छ है त। ल ल, अर्को च्याप्टर्स रहेको छ राइस। यो राइस भनेको चाहिँ एउटा आत्मकथात्मक निबन्ध हो। यसलाई पनि सबैलाई डिटेलमै भनिएको छ कि तपाईँले हेर्ने है त। ल, राइस भनेको चाहिँ यो एउटा आत्मकथात्मक निबन्ध हो, होइन? कथा नै त हो भनेर भन्न मिलेन, यसलाई निबन्ध टाइपको भन्नु पऱ्यो। अब यहाँनिर के के कुरा छ यसो सरसर्ती हेर्दै जाऊँ है त। यहाँनिर चाहिँ राइस टाइटल राख्नुको कारण चाहिँ कल्चरलाई, होइन, मान्छेहरू जुनसुकै ठाउँमा गएर पनि गए भने पनि कल्चरलाई के कसरी चाहिँ हेरिरहेका हुन्छन् अथवा चाहिँ ट्रेडिसन, कल्चर, आइडेन्टिटीको चाहिँ के कसरी ट्रान्समिसन हुन्छ, होइन, भयो कि भएन भन्ने कुरा चाहिँ यो आत्मकथात्मक निबन्धमा चाहिँ त्यो कुराहरू उल्लेख गरिएको छ है त। यहाँनिर हेरौँ त सरसर्ती। राइस, जसलाई चाहिँ झुम्पा लाहिरी भन्ने राइटरले लेख्नुभएको छ। यसमा मेन क्यारेक्टर चाहिँ अमर लाहिरी भन्ने हुनुहुन्छ। भनेको चाहिँ यो उहाँको फादर है त, उहाँको फादर। अनि उहाँको फादरले चाहिँ एकदमै मिठो पुलाउ बनाउने उहाँको चाहिँ त्यस्तो खालको कुरा छ कि, होइन? अब फादरको क्वालिटिजहरू के के छन् त भन्दाखेरि चाहिँ मेथोडिकल हुनुहुन्छ, एकदमै डिसिप्लिन हुनुहुन्छ, होइन, एकदमै हार्डवर्किङ हुनुहुन्छ। अनि प्रोफेसन्सको कुरा गर्ने हो भने university librarian for 39 years, होइन, उहाँको प्रोफेसन त्यस्तो छ। अनि स्पेसल स्किल के रहेको छ त भन्दाखेरिमा चाहिँ पुलाउ बनाउनुको लागि चाहिँ एकदमै के छ त, के हुनुहुन्छ त भन्दाखेरिमा चाहिँ एक्सपर्ट हुनुहुन्छ। उहाँको त्यो स्पेसल के रहेको छ त, स्किल रहेको छ। र इम्पोर्टेन्ट इभेन्ट्सको कुरा गर्ने हो भने prepared pulao for his daughters and grandchildren's Annaprasana. जुन हाम्रो पनि अन्नप्रासना हुन्छ नि त, होइन, हो त्यो टाइप त्यो दिनमा चाहिँ उहाँले, होइन, उहाँको चाहिँ झुम्पा लाहिरीको फादरले चाहिँ के गर्नुभयो त, होइन, अन्नप्रासनाको लागि चाहिँ एकदमै उहाँले के गर्नुभयो त, एकदमै विभिन्न खालका मेटेरियल्सहरू हालेर चाहिँ पुलाउ प्रिपेयर गर्नुभयो क्या। पुलाउ प्रिपेयर गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट इभेन्ट्सको रूपमा यहाँनिर राखिएको छ। Prepare pulao for his daughters and grandchildren's Annaprasana, होइन, अन्नप्रासनाको दिनमा चाहिँ उहाँले के गर्नुभयो त, एकदमै डेलिसियस, होइन, पुलाउलाई चाहिँ प्रिपेयर गर्ने खालको मेन इभेन्ट्सको कुरा छ है त। त्यस्तै गरेर राइटर्सको फिलिङ के छ त यहाँनिर, लभ, होइन, आफ्नो घर फ्यामिलीप्रतिको लभ, रेस्पेक्ट, होइन, एडमाइरेसन्स फर हर फादर्स, होइन, उहाँले आफ्नो फादरप्रति देखाउने खालको जुन खालको माया, रेस्पेक्ट को कुरा चाहिँ यहाँनिर राइटरले त्यो कुरालाई पनि यहाँनिर गर्नुभएको छ, एक्सप्लेन गर्नुभएको छ। अनि थिमको रूपमा चाहिँ फ्यामिली ट्रेडिसन, फ्यामिलीहरू जहाँ जस्तो अवस्थामा पुगेर पनि आफ्नो कल्चर, धर्म, संस्कृतिहरू बचाइराख्नुपर्छ भन्ने टाइपको चाहिँ उहाँको फादर त्यस्तो टाइपको हुनुहुन्थ्यो कि होइन, त्यो कुरा छ। मेन थिम त्यही कुरा छ, फ्यामिली ट्रेडिसन्स होइन, फ्यामिलीको चाहिँ ट्रेडिसन्स कस्तो छ होइन, कल्चरको आइडेन्टिटी के कस्तो छ र कल्चर हामीले जुनसुकै ठाउँमा गएर पनि आफ्नो कल्चरलाई भुल्छौँ अथवा सम्झिन्छौँ भन्ने खालको कल्चरल ट्रान्समिसन्सको कुरालाई पनि यहाँनिर मेन थिमको रूपमा हामीले हेर्न सक्छौँ है त। अब मेसेज के छ त? Family tradition and culture are passed from one generations to another through love and migrations होइन। अब ट्रेडिसन त चेन्ज हुन्छ होइन, पहिला जे जे थियो त्यही त्यही कुराहरूलाई चाहिँ क्यारी अप गरेर गयो भने भयो के अरे, नत्र भने विदेशी धर्म संस्कृतिहरू मान्ने अँगाल्ने त्यो कुराहरू आयो भने चाहिँ के हुने भयो त भन्दाखेरिमा चाहिँ हामीले हाम्रो कल्चरल ट्रान्सफर हुने भयो होइन। Family traditions and cultures are passed from one generations to another through love and migrations भनेको छ। अब किवर्ड्सहरू के के छन् त यहाँनिर? मेथोडिकल होइन, पुलाव, अन्नप्राशन, family tradition, cultural transmissions, migration जस्ता कुराहरू चाहिँ यो च्याप्टर्सको किवर्ड्सहरू हुन् है त यिनीहरू। अब यो इभेन्ट्स, यो राइस भन्ने च्याप्टर्समा चाहिँ उनको बुवाले चाहिँ एकदमै एक्सपर्ट होइन पुलाउ बनाउनको लागि, उनले चाहिँ त्यस्तो कुराहरू गरे। अनि उनको राइटर्सले चाहिँ अब त्यो देखेर उहाँले आफ्नो परिवारप्रति लभ, रेस्पेक्ट, एडमिरेसन्सको कुराहरू गर्नुभयो होइन। र त्यस्तै गरेर एक देश र अर्को देशमा गइसकेपछि के कसरी कल्चरलको ट्रान्समिसन्स भइरहेको छ होइन, के कस्तो चाहिँ जेनेरेसन्सको लभमा के कस्तो चेन्जेस आइरहेको छ भन्ने जस्तो कुरा चाहिँ यो राइस भन्ने च्याप्टर्समा त्यो कुराहरू देखाइरहेको छ। राइसले चाहिँ सिम्बोलिकल रूपमा लिएर चाहिँ हामीले आफ्नो संस्कृतिहरूलाई चाहिँ के कसरी बचाइराखेका छौँ कि छैनौँ त, जेनेरेसन्स ग्याप भइसकेपछि हाम्रो आफ्नै मान्दै आइरहेको कल्चरलाई हामीले अँगाल्न सकेका छौँ कि छैनौँ त भन्ने टाइपको कुरालाई यो राइस भन्ने आत्मकथात्मक निबन्धमा चाहिँ देखाउन खोजिएको छ है त। ल, यो कुराहरू, यति कुराहरू छ, मेन कुराहरू यही कुराहरू हो यो च्याप्टर्सको है। ल, अब यहाँनिर यो एउटा क्वेसन्स, यो क्वेसन्सलाई तपाईँले जान्नु होला। How does migration influence family traditions and cultural identity in Rice, explain with example भनेर भनेको छ। हामीले माइग्रेसन्स गरेर गयो, एक ठाउँबाट अर्को ठाउँमा गयो भने पनि हाम्रो चाहिँ के कल्चर संस्कृतिहरू चाहिँ के कसरी चाहिँ इन्फ्लुएन्स भइरहेको छ त है, छ कि छैन त, इक्जाम्पलसहित लेख्नुहोस् भनेर भनेको छ। यसलाई चाहिँ तपाईँले यसो जान्नु होला है त। ल, यो कुरा थियो राइसको कुरा है। ल, अब हामी अर्को च्याप्टर्समा जान्छौँ। ल, अर्को डिस्क्रिप्टिभ एसे रहेको छ The Hidden Life of Garbage होइन। हाम्रो जुन खालको फोहोरहरू छन् होइन, फोहोरहरूलाई चाहिँ फोहोरहरूको व्यवस्थापन प्रणाली के कस्तो छ त अमेरिकामा, अमेरिकाकोमा फोहोरको व्यवस्थापन छ कि छैन त होइन, के कसरी भइरहेको छ भन्ने कुरालाई चाहिँ यो डिस्क्रिप्टिभ एसेमा त्यो कुराहरूलाई एक्सप्लेनेसन्स गरिएको छ है त। त्यस कारणले The Hidden Life of Garbage भनेर चाहिँ टपिक राखिएको छ। यसलाई पनि मेन पोइन्ट्सहरू के छन् त यो च्याप्टर्सको, यसो सर हेरौँ है त। राइटर हेथर्स रोजर्स होइन, हेथर्स रोजर्स भन्ने के भन्ने रोजर्स होइन, हेथर रोजर्स भन्ने राइटर्सले चाहिँ The Hidden Life of Garbage भन्ने डिस्क्रिप्टिभ एसेलाई लेख्नुभएको छ। अनि पहिलो पोइन्ट्सले के भनेको छ भन्दाखेरिमा चाहिँ Heather Rogers writes about the garbage problems in America. अमेरिकामा भएको जुन खालको गार्बेज प्रब्लम्स छ होइन, चाहिँ अब फोहोरको व्यवस्थापन प्रणाली छ हो, त्यो फोहोरको व्यवस्थापन प्रणालीको बारेमा अथवा त्यहाँ के कस्तो खालको प्रब्लम छ भन्ने बारेमा चाहिँ राइटरले त्यसको बारेमा के गर्नुभएको छ त, यो एसेमा एक्सप्लेनेसन्स गर्नुभएको छ। People throw away a lot of garbage every day होइन, पिपुल्सहरूले, त्यहाँका पिपुल्सहरूले चाहिँ हरेक दिन के गरिरहेका छन् त, फोहोरहरू उत्पादन गरिरहेका छन्। अब त्यहाँका पिपुल, त्यहाँको कुरालाई लेखिएको छ, अब त्यहाँ मात्रै उत्पादन हुने हो र होइन, फोहोर त जहाँ चाहिँ उत्पादन हुन्छ, जहाँ चाहिँ हुन्छ होइन। र ती पिपुल्सहरूले चाहिँ के गरिरहेका छन् त, lot of garbage every day, प्रत्येक दिन के गरेका, हरेक दिन के गरिरहेका छन् त, फोहोर उत्पादन गरिरहेका छन्। र त्यो फोहोर उत्पादन त गरिरहेका छन्, त्यसलाई चाहिँ व्यवस्थापन के कसरी भइरहेको छ होइन, छ कि छैन त, के कस्तो फोहोरहरूलाई के कसरी व्यवस्थापन गर्नुपर्ने हो भन्ने कुरालाई नै यो एसेमा त्यो कुरा देखाउन खोजिएको छ है त। Garbage is taken for to recycling centers to landfills होइन। अब फोहोरहरूलाई चाहिँ रिसाइकल केन्द्र होइन मा लगिन्छ धेरै जस्तो, अथवा फोहोरहरूलाई फेरि रिसाइकल गर्ने अथवा चाहिँ जलाउने वा ल्यान्डफिलमा लग्ने जस्ता कुराहरू गरिन्छ, होइन। Garbage is taken to recycling center or landfills, होइन। Landfills are most common place to dump garbage, होइन। धेरै जस्तो मान्छेहरूले रिसाइकल गर्नुभन्दा पनि, होइन, रिसाइक्लिङ गर्नुभन्दा पनि ल्यान्डफिल चाहिँ त्यो फोहोरहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ ल्यान्डफिल चाहिँ एकदमै उपयोगी मानिन्छ क्या, मोस्ट कमन, होइन, एकदमै चाहिँ कमनली रूपमा ल्यान्डफिललाई चाहिँ प्रयोग गरिरहेका हुन्छन्। Landfills are the most common place to dump garbage भनेर भनेको छ। त्यस्तै गरेर अर्को रहेको छ, Landfills use plastic liners to stop dirty waters from polluting the soil and water भनेर भनेको छ। ल्यान्डफिलमा चाहिँ प्लास्टिकको लाइन राखिन्छ, होइन, प्लास्टिकको लाइनर राखिन्छ, जसले चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरिमा चाहिँ विषालु पानी माटो र भूमिगत पानीमा चाहिँ जानबाट रोक्ने भएको कारणले गर्दाखेरिमा चाहिँ ल्यान्डफिलमा चाहिँ प्लास्टिक लिनर्सहरूको युज गर्ने गरिन्छ भन्ने कुरा छ। Landfill use plastic liner to stop dirty waters from polluting the soil and waters भनेर भनेको छ। त्यस्तै गरेर These liners work for only 30 to 50 years, होइन। यी लाइनरहरूले चाहिँ 30देखि 50 वर्षसम्म चाहिँ के गर्ने गर्छन् त, टिक्ने गर्छन्, होइन। फोहोरहरूलाई चाहिँ अथवा चाहिँ राम्रोसँग व्यवस्थापन चाहिँ गर्न सकिने लिनियर्सहरूको प्रयोग गरेर, लाइनर्सहरूको प्रयोग गरेर चाहिँ 30देखि 50 वर्षसम्म चाहिँ यी लाइनर्सहरूले चाहिँ काम गर्ने रहेछन्। त्यस्तै गरेर after that the garbage may polluted the environments। त्यसपछि चाहिँ 30देखि 50 वर्षसम्म चाहिँ ढुक्क भयो, होइन। यो ल्यान्डफिल्सको प्रयोग गरेर चाहिँ हामीले गार्बेजहरूलाई त्यहाँ चाहिँ के गर्ने त, व्यवस्थापन गर्ने कुरा चाहिँ 30देखि 50 वर्षसम्म चाहिँ ढुक्क भयो। त्यसपछि चाहिँ 30देखि 50 वर्षसम्म मात्रै तिनीहरूको के हो त, लाइफ हो, होइन। त्यस कारणले त्यसपछि चाहिँ के गर्ने रहेछन् त, इन्भाइरोमेन्ट्सलाई चाहिँ प्रदूषित गर्न सक्छन्। त्यसपछि फोहोरले चाहिँ वातावरणलाई प्रदूषित गर्न सक्ने रहेछ 30देखि 50 वर्षपछि, होइन। The writer say landfills are not permanent solution। त्यस कारणले राइटरले के भन्नुभएको छ भन्दा यो ल्यान्डफिल चाहिँ छोटो समय अवधिको लागि, छोटो 30-50 भनेको धेरै छोटो पनि त होइन हुन चाहिँ, होइन, तर पनि ल्यान्डफिल्सलाई चाहिँ त्यति प्रभावकारी मानिएन कि, होइन। यो चाहिँ स्थायी रूपको स्थायी समस्याको समाधान रहन्छ, होइन। The writer say landfills are not the permanent solution रहन्छ। त्यस कारणले जुन खालका यी गार्बेज, हामीले गार्बेज व्यवस्थापन गर्ने जुन खालका चाहिँ कुराहरू छ, होइन, फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने हामीले कि त रिसाइकल गर्नु पऱ्यो, होइन, कि त जलाउनु पऱ्यो, होइन, कि त ल्यान्डफिलको प्रयोग गर्नु पऱ्यो। अब ल्यान्डफिलको प्रयोग गर्दै गर्दाखेरिमा चाहिँ 30देखि 40 वर्षसम्म चाहिँ जुन खालको लिनर्सहरूको युज गरिन्थ्यो, 30देखि 50 वर्षसम्म चाहिँ व्यवस्थापन हुने रहेछ, होइन। त्यसपछि चाहिँ त्यो लिनर्सहरूले पनि काम गर्न छोड्ने रहेछन्। त्यो काम गर्न छोडिसकेपछि के हुने भयो त, त्यो डिरेक्टली फेरि के हुने भयो त, वातावरणलाई नै प्रदूषण गर्ने भयो। हो, यो वातावरणलाई प्रदूषण नगर्नु हो नि त, फोहोर व्यवस्थापन गर्ने भनेको त वातावरणलाई प्रदूषण नगर्ने गरी व्यवस्थापन गर्नुपर्ने हो नि त। त्यस कारणले यो जुन खालको ल्यान्डफिल्सको कुरा छ, यो ल्यान्डफिल्सको कुरा पनि के रहेछ त, वातावरणलाई चाहिँ 30देखि 40 वर्षसम्म चाहिँ हुने रहेछ, होइन, त्यसपछि हुने रहन्छ। भन्नुको मतलब लेखकका अनुसार चाहिँ यो ल्यान्डफिल भन्ने जुन खालको यो फोहोरको व्यवस्थापन प्रणाली छ, हो यो ल्यान्डफिल चाहिँ स्थायी रूपको के रहन्छ त, समाधान रहन्छ। अब के गर्नु पर्यो त? त्यस कारणले गर्दाखेरिमा यसलाई अझ रिड्युस गर्नुको लागि we should reduce, reuse and recycle to produce the less garbage। अनि लेखकले चाहिँ अब यसलाई के गर्नु पर्यो त भन्नुभएको छ त भन्दाखेरिमा चाहिँ we should reduce, यसलाई रिड्युस गर्नको लागि चाहिँ रिसाइकल गर्नु पर्यो, पुनः उत्पादन गर्नु पर्यो, होइन, अथवा कम फोहोर उत्पादन गर्नु पर्यो, होइन, फोहोर भइसकेका कुराहरूलाई पनि रिसाइकल गर्नु र नयाँ गराउनु पर्यो, अथवा चाहिँ गार्बेज नै अब फोहोरै नहुने भन्ने कुरा छैन, तर अलिकति कम फोहोरहरू प्रड्युस गर्नु पर्यो, यो गरिसकेपछि रिड्युस हुन्छ भनेर चाहिँ यसो राइटरले त्यो कुराहरू भन्नुभएको छ है त। अब यसको मेन आइडिया के रहेको छ त भन्दाखेरिमा चाहिँ the biggest problems is not where to throw garbage but how much garbage we make, होइन। अब फोहोरलाई चाहिँ हामीले चाहिँ उत्पादन चाहिँ गर्ने, फोहोर चाहिँ भइहाल्छ नै, होइन, तर त्यसलाई चाहिँ हामीले अलिकति लेस फोहोर युज गर्नु, लेस चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ उत्पादन गर्नु पऱ्यो कि, होइन। अब बिगेस्ट प्रब्लम्स भनेको चाहिँ गार्बेज कहाँ फाल्ने भन्ने कुरा होइन कि, तर हामीले चाहिँ कति गार्बेजहरू बनाइरहेका छौँ त डेली लाइफमा, डेली रूपमा, होइन, भन्ने कुरा चाहिँ राइटरले मेन आइडियाको रूपमा दिनुभएको छ। यसो नै यो कुराहरू कति कुरा बुझ्नुभयो सर, यो सिम्पल नै कुरा छ है त। यो फोहोरलाई चाहिँ व्यवस्थापन के कसरी गर्ने रहेछन् अमेरिकामा र के फोहोरलाई चाहिँ रिसाइकल गर्नु बेस्ट छ कि होइन, ल्यान्डफिल्सको प्रयोग गर्ने कि होइन, अनि यान त्यान होइन, अन्य फोहोरै कम उत्पादन गर्ने हो कि होइन, त्यस्तो कुरालाई चाहिँ यो एसेमा राइटरले एक्सप्लानेसन्स गर्न खोज्नु भएको छ। यी मेन पोइन्ट्सहरू यिनीहरू छन्, यिनीहरूलाई चाहिँ तपाईँले यसो न मनन गर्ने है त। ल, अब यो क्वेसन्सलाई हेर्नु होला। How does Heather Rogers describe the waste disposal system in USA, होइन, कसरी चाहिँ यो वेस्ट युएसएमा चाहिँ वेस्ट डिस्पोजल के कसरी गरिरहेका छन् त होइन, त्यो कुरालाई चाहिँ डिस्क्राइब गर्नु भनेको छ। के कसरी गरिरहेका छन् यहाँ हामीले पोइन्ट वाइज एक्सप्लेनेसन त्यही कुरा गरेका छौँ है त। ल, यो च्याप्टरलाई तपाईँले अझै बुझ्नु होला है त आफ्नै तरिकाबाट। ल, अब हामी नेक्स्ट च्याप्टरमा जान्छौँ। ल, अर्को च्याप्टर्स रहेको छ the case against air conditioning होइन। हामी खुब एसीमा बसिरहेको हुन्छौँ नि त होइन। यसका चाहिँ राइटरले अब योलाई चाहिँ कसरी यो एसीलाई कसरी एक्सप्लेनेसन्स गर्नुभएको छ त होइन। हामीले अनावश्यक रूपमा एसी चाहिँ चलायौँ भने होइन, अथवा राइटरले चाहिँ बढी एसी चलाउने भन्नुभएको छ कि कम चलाउने भन्नुभएको छ कि यसले चाहिँ वातावरणमा के कस्तो प्रभाव पार्न सक्छ होइन भन्ने जस्ता कुराहरूलाई चाहिँ यो एसेमा होइन राइटरले एक्सप्लेनेसन्स गर्न खोज्नु भएको छ है त। ल यहाँ हेरौँ त, the case against air conditioning भन्ने जुन खालको यो एउटा एसे रहेको छ जसलाई चाहिँ स्टान कक्स भन्ने राइटरले लेख्नुभएको छ है त। स्टान कक्स भन्ने राइटरले लेख्नु भएको छ। अनि यस निबन्धमा चाहिँ अब धेरै जस्तो एसी कहाँ प्रयोग हुन्छ त, अस्पतालमा अथवा चाहिँ विभिन्न खालका ब्याङ्किङ क्षेत्रहरूमा होइन, जहाँ जहाँ बढी चाहिँ त्यस्ता कुराहरूमा चाहिँ होइन चाहिँ ब्याङ्किङ, अब घरमै पनि एसी हुन्छ, त्यहाँ ब्याङ्किङका कुरा छोडिदिउँ होइन, सबै ठाउँमा अहिले चाहिँ एसीको प्रयोग बढ्दो छ कि होइन, एसीको प्रयोग बढ्दो छ। तर राइटरले चाहिँ एसी प्रयोग गर्नुपर्छ भनेर चाहिँ यहाँनिर भन्नुभएको छैन कि। त्यस कारणले the case against air conditioning, air कन्डिसनिङको विरुद्धमा हुनुहुन्छ राइटर है, एयर कन्डिसनिङको विरुद्धमा हुनुहुन्छ। यसले हरितगृह प्रभाव के अरे चाहिँ तपाईँको हरितगृह ग्यास उत्पादन गर्छ, तापक्रम बढाउँछ भन्ने टाइपको कुरा चाहिँ गर्नुभएको छ कि। त्यस कारणले हामीले जति बेला पनि एसीमा बसिदिने हो, चिसो आनन्द कुल भनेर भएन कि होइन। यसले हाम्रो हेल्थलाईदेखि लिएर चाहिँ हाम्रो चाहिँ इन्भाइरोमेन्ट्सलाई सबैलाई चाहिँ एफेक्ट गर्छ। त्यस कारणले यो यसको विरुद्धमा चाहिँ राइटरले लेख्नु भएको छ भन्ने कुरा छ है त। ल यहाँ हेरौँ त के कस्तो छ, यसो तपाईँले जानिसकेकै कुरा होला अहिलेसम्म त। ल, The essay says that the people should use fewer air conditioning except in hospital and other necessary place होइन। अब हस्पिटल नेसेसरी प्लेसहरू कुनै कुनै ठाउँमा त एसी चाहिनै पर्छ होइन, चाहिएन भने फेरि मान्छे गुल्टेलान् होइन। तर जहाँ पाए त्यहीँ हामीले एसीको युज नगर्ने भनेर भन्नुभएको छ। यस निबन्धमा चाहिँ अस्पताल र अन्य आवश्यक स्थानहरू बाहेक चाहिँ एसीको प्रयोग कम गर्नुपर्छ होइन, एसी बढी प्रयोग गर्नुहुन्न भन्ने कुरालाई चाहिँ राइटरले सुरुकै लाइनमा यसरी एक्सप्लेनेसन्स गर्नुभएको छ है त। Air conditioning use too much electricity and increase greenhouse gases causing global warming. अलिक सुरुमै हामीले भनेको थियौँ नि, त्यही कुरा छ कि एयर कन्डिसनिङले चाहिँ धेरै बिजुलीहरू खपत गर्छ होइन, बत्तीको बिल पनि बढी आउने भयो होइन। अब त्यो सँगसँगै चाहिँ धेरै बिजुली खपत गर्छ र चाहिँ ग्रिन हाउस ग्यासेस भनेको चाहिँ हरितगृह ग्यास होइन चाहिँ बढाएर चाहिँ विश्वको जुन खालको ग्लोबल वार्मिङ छ त्यसलाई नै के गर्ने गर्छ त, इन्क्रिज गर्ने गर्छ। त्यस कारणले यसको बढीभन्दा बढी प्रयोग चाहिँ गर्नु हुँदैन होइन। अलिकति अति आवश्यक ठाउँ बाहेक हामीले जहाँ पाए त्यही एसी प्रयोग नगर्ने भन्ने खालको कुरालाई चाहिँ यहाँनिर राइटरले भन्नुभएको छ है त। Global warming makes peoples depend on more air conditioning creating a harmful cycle भनेर भनेको छ। अब विश्वको चाहिँ जुन खालको तापक्रम बढ्दै जाँदाखेरिमा चाहिँ मानिसहरूलाई चाहिँ झन् बढी के छ त, एसीको आवश्यकता पर्छ होइन, एसीको आवश्यकता परिरहेछ नि त होइन। यो ग्लोबल वार्मिङ भइरहेको छ, बढी गर्मी भयो एकदमै होइन, अथवा बढी चिसो भयो होइन भने पनि मान्छेहरूले बढी एसीको प्रयोग गरिरहेका छन् होइन। तर यो एसीको प्रयोग गर्नु चाहिँ एकदमै के छ त, एसीको प्रयोग गर्नुभन्दा बाहिरको नेचुरल हावा खानु चाहिँ बडो बडो उपयुक्त हुन्छ भनेर चाहिँ राइटरले त्यस्तो कुरा भन्नुभएको छ है त। ल त्यही कुरा गरेको छ यो लाइनले। त्यस्तै गरेर without air conditioning people would spend more time outside, know their neighbours and live healthier lives. अब यी अगाडि भनेको कुरा ठ्याक्कै पछाडि रहेछ। ल हामीले चाहिँ यो एसीको प्रयोग नगर्ने बरु होइन, एसीको प्रयोग नगर्ने बरु चाहिँ हामीले बाहिरका मानिसहरूसँग होइन, मानिसहरूसँग बाहिर बढी समय बिताउँछौँ होइन। यदि हामीले एसीको प्रयोग गरेनौँ भने चाहिँ के पनि हुने भयो त भन्दाखेरिमा चाहिँ सोसाइटीमा हामी जाने भयौँ कि यता एकअर्का बिचको भावनाहरू आदान प्रदान साटासाट पनि हुने भयो। त्यस्तो कुराले गर्दाखेरिमा अब भित्रै बसिरहेको छ भने चाहिँ त्यो चाहिँ भएन रहेछ है त। विदाउट एयर कन्डिसनिङ, यदि एसी भएन भने people would spend more time outside, know their neighbours and live healthier life, होइन? मजाको जीवन जिउने भयो कि। एसीभित्रै बसेको छ भने त अब बाहिरको वास्ता दुनियाँ थाहा छैन। अहिले सबै मान्छेहरू त्यस्तै भएका छन्, फेरि बोइलर टाइपको होइन। यो सोसाइटी यताउता के थाहै छैन कि मान्छेले, यति पल्तिर मान्छे मरिरहेको छ, उल्तिर थाहा हुँदैन अहिले, होइन? त्यस्तो भइसक्यो, खत्तम भइसक्यो, होइन? अब यो यहाँ राइटरले चाहिँ त्यस कारणले गर्दाखेरिमा अब एसीकै प्रयोग गरेर त्यस्तो भयो भन्ने कुरा त भएन। अब यो सोसाइटी त्यस्तै भइसकेको छ अहिले, मतलब एकअर्काको कसैको मतलब छैन, होइन? बाल मतलब भन्छ नि, त्यो कुरा छ। तर यहाँनिर एसीको कुरा गर्दै गर्दाखेरिमा चाहिँ विदाउट एयर कन्डिसनिङ, यदि एयर कन्डिसनिङ भएन भने त मान्छेहरू बाहिर घुमफिर गर्न त जाने भयो नि त, होइन? भित्रै बस्ने भएनन् कि। अब चिसो हावा खान जानु पऱ्यो, अब जाडो छ होइन, घाम ताप्न जानुपर्ने भयो बाहिर, हो त्यस्तो कुरा चाहिँ हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ तपाईँको सोसाइटीका मान्छेहरू चिनिन्छन्, वरपरको चाहिँ राम्रो सम्बन्ध हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, होइन? यो भित्र चाहिँ तपाईँको त्यो इलेक्ट्रिसिटीको त्यो हावा खाने अथवा चाहिँ तातो हावा खाने अथवा चिसो हावा खाने भन्दा चाहिँ बाहिरको नेचुरल खायो भने चाहिँ मान्छेहरू बढी समयसम्म बाँच्छन् अथवा हेल्दियर हुन्छन् भन्ने खालको कुरा चाहिँ राइटरले गर्नुभएको छ। त्यस कारणले राइटर के हुनुहुन्छ त, एयर कन्डिसनिङको अगनेस्टमा हुनुहुन्छ के है। ल त्यसरी बुझ्ने। यहाँ लेखेको कुरा एकदम जिस्ट छ, एकदम पोइन्ट वाइज छ कि, पोइन्टिङ गरेको छ। त्यो किताब पढ्न लाग्नुभयो भने त 12 बज्छ, धेरै लामो छ किताबमा। ल, more cycling, green roofs and trees would help keep cities cool, होइन? अब साइकलको प्रयोग गर्ने बरु, होइन, साइक्लिङ गर्ने गरे, होइन, अथवा हरिया छानाहरू ग्रिन रुफ्सहरूको प्रयोग गर्ने अथवा धेरै रुख बिरुवाहरू रोप्नु पऱ्यो, होइन? अब धेरै रुख बिरुवाहरू लगाउनु पऱ्यो। अब मान्छे एसी छैन भने त अन्य विकल्प रोज्छ नि त, नेचुरल्ली कुराहरू रोज्ने भयो, होइन? त्यसले गर्दाखेरिमा चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ रुख बिरुवाहरूले सहरहरूलाई चाहिँ चिसो राख्न चाहिँ के गर्ने भयो त, मद्दत गर्ने भयो, त्यो कुराहरू गर्ने बरु भन्नुभएको छ है त। ल, अब मेन आइडिया के रहेछ त भन्दाखेरिमा चाहिँ main idea using less air conditioning, होइन, कम प्रयोगै नगर्ने भन्ने कुरा होइन, जहाँ चाहिँ अति आवश्यक छ त्यहाँ प्रयोग त गर्नु पऱ्यो के अरे, होइन, जस्तो हस्पिटलहरूमा प्रयोग गर्नु पऱ्यो अथवा अन्य अलिकति नेसेसरी प्लेस गर्नै पर्ने ठाउँमा गर्नु पऱ्यो, अन्य ठाउँमा नगर्ने भनेर चाहिँ राइटरले त्यस्तो कुरा गर्नुभएको छ। कसको लागि भन्नुभएको छ त? यो पोजिटिभ राइट, इन्भाइरोमेन्ट्स राम्रो होस् अथवा चाहिँ तपाईँको सोसाइटी राम्रो होस् भन्ने टाइपको कुरा छ नि त यहाँनिर त, होइन, त्यस्तो कुरा छ है त। मेन आइडिया के रहेछ त? Using less air conditioning save energy, protects the environments and create a better community, होइन, समुदाय राम्रो बनाउनु पर्यो अरे, इन्भाइरोमेन्ट्सलाई राम्रो प्रोटेक्ट गर्नु पर्यो, होइन। अब मान्छेले एसी किन्यो भने त बाहिर जानै मन लाग्ने भएन नि त, होइन र? हो, त्यस्तो कुरा छ है त। ल, त्यस कारणले राइटर चाहिँ एसीको के हुनुहुन्छ त, अगनेस्टमा हुनुहुन्छ है। ल, यो यस्तो सजिलो च्याप्टर छ। ल, यी पोइन्ट्सहरू मेन कुराहरू यिनै हुन्। ल, अब यहाँनिर क्वेसन छ, how can reducing the use of air conditioning help society? अनि यो सजिलो कुरा छ, हामीले कसरी चाहिँ रिड्युस गर्न सक्छौँ त, होइन? अब हामीले चाहिँ कसरी, how can reducing the use of air conditioning help society and environments, हामीले चाहिँ यो उसलाई एयर कन्डिसनिङलाई कसरी चाहिँ कम गरेर चाहिँ सोसाइटीलाई अथवा इन्भाइरोमेन्ट्सलाई चाहिँ राम्रो हुन सहयोग गर्छौँ कसरी भनेर भनेको छ। अब यो चाहिँ एसी प्रयोग गर्नु त्यति राम्रो छैन, उपयोग छैन। त्यसको सट्टामा चाहिँ हामीले बोट बिरुवा रोप्ने, घुमफिर गर्ने जस्तो कुराहरू चाहिँ गरेको छ नि, यहाँ माथि गरेको छ नि, त्यही कुराहरूलाई चाहिँ यसो मिलाएर यसको एन्सर लेख्नुपर्ने हुन्छ है त। ल, अब हामी जान्छौँ अर्को च्याप्टर्समा। ल, अर्को च्याप्टर्स रहेको छ the black table is still there, होइन। राइटरले किन कालो कुर्सी त्यहीँ छ भनेर भन्नुभयो होला त, यस्तो कुरा छ है त। अब यो अलिकति कस्तो कुरा छ त, डिस्क्रिमिनेटिभ टाइपको छ सोसाइटीमा चाहिँ। जब यहाँनिर चाहिँ जेन्डर डिस्क्रिमिनेसन्सको भन्दा पनि जेन्डर डिस्क्रिमिनेसन्स लाइक क्या अन्य सबै कुराहरू, होइन, यहाँनिर चाहिँ काला र गोरा जातिहरू बिचको जुन खालको डिस्क्रिमिनेसन्सको कुरा छ त्यो कुरालाई चाहिँ यो the black table is still there भन्ने चाहिँ एस्से नै होला, यो एस्सेमा चाहिँ त्यो कुराहरू उल्लेख गरिएको छ है त। लेखक अब यहाँनिर हेरिहालौँ, सरसर्ती हेरौँ, अनि त्यो छोटो छोटो मिठो लेखेको छ यहाँनिर। अथर चाहिँ लरेन्स ओटिस ग्राम भन्ने चाहिँ यो the black table is still there भन्ने च्याप्टर्सको राइटर उहाँ हुनुहुन्छ। यहाँनिर चाहिँ this is about the racial discriminations in school, होइन। यस निबन्धमा चाहिँ विद्यालयमा हुने जुन खालको जातीय विभेदको बारेमा, होइन, जातीय रेसियल डिस्क्रिमिनेसन्सको बारेमा, जाति अथवा रङ्गीय विभेदको कुराहरूलाई पनि यहाँनिर लेख्दा यहाँनिर त्यो कुराहरूलाई पनि उल्लेख गरिएको छ है त। त्यो विषयमा चाहिँ के भएको छ त, यो एसेलाई चाहिँ एक्सप्लानेसन्स गरिएको छ अथवा एक्सप्रेस गरिएको छ है त। The essay is about अथवा त्यसको बारेमा छ भनेर भनेको छ। The black table, अब ब्ल्याक टेबलले के कुरा सिम्बलाइज गर्छ त भन्दाखेरि चाहिँ ब्ल्याक टेबलले चाहिँ जातीय विभाजन, रेसियल सेग्रिगेसन्स होइन। ब्ल्याक टेबल भनेको के रहेछ त, रेसियल सेग्रिगेसन्सको चाहिँ तपाईँको प्रतीकको रूपमा चाहिँ ब्ल्याक टेबललाई चाहिँ त्यसरी सिम्बलाइज गरिएको छ। The black table symbolize the racial segregation चाहिँ। The author first avoid the black tables to keep his white friends होइन। पहिला सुरुमा चाहिँ लेखकले सेता साथीहरू गुम्ने डरले चाहिँ के गर्थे त भन्दाखेरिमा चाहिँ सेता साथीहरू गुम्ने डरले चाहिँ व्हाइट फ्रेन्ड्सहरू होइन, सेता साथीहरू चाहिँ गुम्ने डरले गर्दाखेरिमा चाहिँ ब्ल्याक टेबलबाट के हुन्थ्यो त भन्दाखेरिमा चाहिँ टाढा हुन्थ्यो कि। The authors first avoids the black tables to keep his white friends होइन। सुरुमा चाहिँ लेखकले सेता व्हाइट फ्रेन्ड्सहरू गुम्ने डरले चाहिँ के गर्थे भन्दाखेरिमा चाहिँ ब्ल्याक टेबलबाट चाहिँ टाढा बस्थे। त्यस कारणले later he realize white prejudice is the main cause of segregations भनेर भनेको छ। पछि उनले चाहिँ सेता मानिसहरूको पूर्वाग्रह, प्रेजुडिस भनेको चाहिँ अब पूर्वाग्रह भन्छ क्या नेपालीमा होइन, प्रेजुडिसले चाहिँ प्रेजुडिस नै चाहिँ विभेदको मुख्य कारण हो भन्ने खालको कुरालाई चाहिँ पछि गएर चाहिँ के हुन्छ त राइटरले त्यो कुराहरू बुझ्नुहुन्छ होइन। अनि he experience racism and discriminations, उनले चाहिँ जातीय भेदभाव अथवा विभेद के कसरी भइरहेको छ त सोसाइटीमा भनेर चाहिँ त्यो कुरालाई चाहिँ के गर्नुभएको छ त अनुभव गर्नुभएको छ होइन। त्यो अनुभव गर्नुभएको छ र त्यो अनुभव चाहिँ पछि होइन त्यो विद्यालयमा चाहिँ फेरि राइटर चाहिँ आफ्टर 14 इयर्स होइन, 14 वर्षपछि चाहिँ फेरि त्यही राइटर चाहिँ त्यही ठाउँमा जाँदाखेरिमा चाहिँ त्यो ब्ल्याक टेबल चाहिँ के हुन्छ त स्टिल त्यहीँ हुन्छ। त्यो ब्ल्याक टेबलले के कुरा सिम्बलाइज गरेको छ त, ब्ल्याक टेबलले चाहिँ जाति विभेदको कुरालाई सिम्बलाइज गरेको छ नि त। त्यस कारणले गर्दाखेरिमा 14 वर्षपछि जाँदाखेरिमा पनि के भइरहेको छ त, 14 वर्षपछि जाँदाखेरिमा पनि त्यो ब्ल्याक टेबल जहाँको त्यहीँ छ होइन, जसले गर्दाखेरिमा चाहिँ त्यो विभेद अझै पनि त्यहीँ रहेछ, एक्जिट छ, स्टिल एक्जिट छ भन्ने कुरा चाहिँ त्यो कुरा देखाउन खोजेको छ है त। मेन आइडिया के छ त भन्दाखेरिमा चाहिँ मेन आइडिया भनेको चाहिँ racial discriminations still exist and society needs equality and acceptance. र जातीय विभेद, रङ्गीय विभेद, यो टाइपको विभेद चाहिँ मुखले भने पनि यो चाहिँ अझै पनि लागु नै छ होइन, अझै पनि छ, सोसाइटीमा छ होइन। तर यस्तो हुनु हुँदैन होइन, हामी चाहिँ इक्वालिटी हो, हामी चाहिँ इक्वल हुनुपर्छ, इक्वालिटीको कुरा चाहिँ गर्नुभएको छ कि राइटरले होइन। अब यहाँनिर राइटर चाहिँ 14 वर्षपछि त्यही ठाउँमा जाँदाखेरिमा पनि ब्ल्याक टेबल अझै त्यहीँ छ होइन। जुन कुरा ब्ल्याक टेबलले के कुरा सिम्बलाइज गरेको थियो त भन्दाखेरिमा चाहिँ जातीय विभेदको कुरा, रेसियल डिस्क्रिमिनेसन्सको कुरालाई सिम्बलाइज गरेको थियो स्कुल जस्तो ठाउँमा होइन। तर 14 वर्षपछि पुग्दाखेरिमा पनि त्यही कुरा छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ राइटरले के भन्नुहुन्छ भने राइटरले चाहिँ हामीले इक्वालिटी हुनुपर्छ होइन, सोसाइटीलाई चेन्ज गर्ने हो भनेपछि चाहिँ हामी मान्छे मान्छे बिच विभेद हुनु हुँदैन अथवा रङ्गी विभेद, जातीय विभेद केही पनि हुनु हुँदैन, हामी सबै इक्वल हुनुपर्छ र सोसाइटीलाई चेन्ज गर्नुपर्छ भनेर चाहिँ राइटरले त्यो कुराहरू भन्नुहुन्छ। त्यो कुरा मेन आइडिया छ है। ल राइटर the black table किन भनिया रहेछ त भन्दाखेरि चाहिँ ब्ल्याक टेबलले चाहिँ रेसियल सेग्रिगेसन्सको कुरालाई अथवा रेसियल डिस्क्रिमिनेसन्सको कुरालाई चाहिँ सिम्बलाइज गरेको छ, जातीय विभेदलाई सिम्बलाइज गरेको छ। त्यस कारणले चाहिँ राइटरले the black table is still there भनेर भन्नुभएको छ कि त्यो कुर्सीबाट सुरु भएको कुरा हो नि त। त्यस कारणले त्यो अब ब्ल्याक पिपुल्स र व्हाइट पिपुल्स चाहिँ फरक फरक ठाउँमा बसेका छन् नि त सेग्रिगेट भएर। त्यस कारणले त्यो ब्ल्याक टेबलले के सिम्बलाइज गरेको छ त रेसियल सेग्रिगेसन्सको सिम्बलाइज गरेको छ। अनि हो त्यो रेसियल सेग्रिगेसन्सको सिम्बलाइज गरेको भएको कारणले गर्दाखेरिमा चाहिँ रेसियल सेग्रिगेसन्सको सिम्बलाइज गरेको कारणले भन्दा भएको कारणले गर्दाखेरिमा राइटरले the black table is still there भनेर चाहिँ त्यसरी व्यङ्ग्यात्मक शैलीमा चाहिँ के गर्नुभएको छ त टपिक राख्नु भएको छ। र राइटरले at the end of the एसेमा चाहिँ इक्वालिटी हुनुपर्छ, सोसाइटीलाई चेन्ज गर्नुपर्छ, सोसाइटीलाई चेन्ज गर्नको लागि चाहिँ हामीले सोसियल हुनुपर्छ होइन, इक्वालिटीको कुरालाई हामीले एक्सेप्टेन्स गर्नुपर्छ भन्ने कुरा अथवा डिस्क्रिमिनेसन्सलाई चाहिँ हामीले हटाउनुपर्छ, एलिमिनेट गर्नुपर्छ भनेर चाहिँ राइटरले त्यो कुरा गर्नुभएको छ है त। ल त्यही कुरा हो मेन कुरा, यहाँनिर त्यस्तो गाह्रो केही छैन। ल how does Lawrence Otis Graham present the problems of racial discrimination in the essay होइन, उहाँले चाहिँ कसरी प्रेजेन्ट गर्नुभएको छ त अब त्यो हामीले बुझिहाल्यौँ होइन। ल त्यति कुरा छ।
यो पनि इम्पोर्टेन्ट च्याप्टर्स नै हो है, इम्पोर्टेन्ट च्याप्टर्स नै हो। अब यो च्याप्टर्स पनि बारम्बार आइराख्ने च्याप्टर हो। यो अर्को Two Way to Belong in America, यो दुईजना दिदीबहिनीको कुरा छ यहाँनिर होइन। यो दुईजना दिदीबहिनीको कुरा चाहिँ आइरहेको हुन्छ इक्जाममा है। यो भारती र भारती मुखर्जी होइन। अब यो Two Way to Belong in America भन्ने यो एउटा एसे छ। अब यसमा चाहिँ दुईजना मेन क्यारेक्टर्सहरू भारती र क्यारेक्टर भन्दा पनि दुईजना दिदीबहिनीहरू छन् यहाँनिर, भारती र मिरा होइन। यो भारती र मिरा चाहिँ अब यिनीहरू चाहिँ फरक फरक विचारधाराका मान्छे छन् कि दुईजना होइन। पहिला अब एउटै दिदीबहिनी हुन् हुन चाहिँ, तर चाहिँ समयले, परिस्थितिले, ठाउँले मान्छेहरूलाई चेन्जेस गराउन सक्छ भन्ने कुरालाई चाहिँ यहाँनिर यो निबन्धमा त्यस्तो कुरालाई चाहिँ देखाउन खोजिएको छ है त। अब यो अथर्स यसो हेरेर जाऊँ है त, ल सरसर्ती जाउँ न त। अथर चाहिँ भारती मुखर्जी हुन् होइन। यहाँनिर चाहिँ दुईजना दिदीबहिनीहरूको कुरा छ, त्यति कुरा त थाहा छ, भारती र मिरा दुईजना छन् है। अब थिमको कुरा गर्नु पर्दाखेरिमा चाहिँ इमाइग्रेसन्सको कुरा छ होइन, identity, citizenship and cultural transformations होइन। अब यो इन्डियन दिदीबहिनीहरू चाहिँ अब एक अर्को ठाउँमा त्यो आफ्नो चाहिँ आइडेन्टिटी कसले चाहिँ अँगाली राख्यो र कसले चाहिँ आफ्नो आइडेन्टिटीलाई यसो बिर्स्यो भन्ने कुरा पनि यहाँ यो एसेमा त्यो कुरालाई पनि कम्पेरिजन गरेको छ है त। दुई दिदीबहिनी बिचको त्यो कुरालाई कम्पेरिजन गरिएको छ। ल यहाँ हेर्दै जाउँ त। The essay compares the lives of two sister Bharati and Meera who move from India to America. अब दुईजना भारतीय नागरिक अथवा भारतीय दिदीहरू होइन, भारतीय अमेरिकी नागरिक बन्छिन् र अमेरिका अब sorry the essay compares the lives of two sister होइन, दुईवटा सिस्टर्सहरू चाहिँ अब को बारेमा छ क्यारे यो निबन्ध, Bharati and Meera who move from the India to America, जो चाहिँ के छन् त इन्डियाबाट अमेरिका चाहिँ मुभ भएको कुरा छ है त। ल मिरा किप्स, अब यहाँनिर मुभ भइसकेपछि उनीहरू दुईवटा बिचको पोइन्ट अफ भ्यू कस्तो छ भन्ने कुरा हो क्या। दुईटाले चाहिँ आफ्नो आइडेन्टिटीलाई चाहिँ कसले होल्ड गरिराखेका छन् र आफ्नो आइडेन्टिटीलाई चाहिँ कसले छोड्न अब आफू क्वाइट गर्ने भन्ने अलिकति दुविधाका कुराहरू गरेका छन् दुईजना दिदीबहिनीहरू, त्यो अलिकति फरक फरक पोइन्ट अफ भ्यू राखेका छन् है त। Meera keeps her Indian citizenship, follow Indian culture and plans to return to India after retirements. दुईजना दिदीबहिनीहरू अमेरिका त गए होइन, अमेरिका गइसकेपछि मिराले के गरिन् त, मिरा किप्स हर आइडी, उनले चाहिँ आफ्नो समाज संस्कृतिलाई चाहिँ अँगाल्नुपर्छ भन्ने टाइपको राखिन्, आफ्नो चाहिँ मातृभूमि होइन देशप्रेमी रहेछन् भन्ने कुरा बुझ्नु पर्यो मिरा है त। मिराले चाहिँ आफ्नो इन्डियन सिटिजनसिपलाई चाहिँ राखिन्, होल्ड गरिन् होइन, अथवा फलो गरिन्। उनले आफ्नो कल्चरलाई उहाँ गएर पनि छोडिनन्। अनि र उनले चाहिँ आफ्नो काम कुराहरू सकिसकेपछि होइन आफ्नै मातृभूमिमा चाहिँ फर्किने कुरा कसले गरिन् त, मिराले गरिन् है त। मिराले त्यस्तो कुरा गरिन्। तर भारती भन्ने अर्की दिदी, राइटर दिदी कस्ती रहेछन् त फेरि फटा रहेछन् अलिकति। भारती बिकम्स अमेरिकन सिटिजन, उनले त ओहो कहाँ फर्किने, अमेरिकन सिटिजन लिने कुरा गरिन् र म्यारी उतैको केटासित बिहा गर्ने, marry on the American and fully accepted American culture. यस हेर्नुहोस् है, आफ्नै दिदी यहाँनिर के कुरा देखाउन खोज्यो भने जब हामी एउटा राष्ट्रबाट अर्को राष्ट्रमा जान्छौँ होइन, यस्तै चाहिँ के गर्दो रहेछ त, मान्छेको साइकोलोजी पनि चेन्ज गरिदिँदो रहेछ कि होइन। अब आफ्नै दिदीबहिनी हुन्, दिदीबहिनी बिचमा पनि एउटाले चाहिँ आफ्नो कन्ट्रीमा फर्किने भन्ने कुरा छ होइन। मिरा चाहिँ आफ्नो कन्ट्री, आफ्नै सिटिजनसिपलाई होल्ड गरिरहेकी छिन्, आफू रिटायरमेन्ट भइसकेपछि म आफ्नै मातृभूमिमा जान्छु भनेको छिन्। तर भारतीले त्यस्तो गरिनन्। भारतीले त के गरिन्, भारती त छोड्दे भाइ आफ्ना देशका के त सिटिजनसिप भनेर चाहिँ के गरिन् त, अमेरिकाको सिटिजनसिप ल्याइन् र उतैको केटासित बिहा गरिन् र उतैको कल्चरलाई एक्सेप्टेन्स गरिन्। ल यहाँनिर त्यो कुरा छ है त, दुईवटा बिचको डिफ्रेन्स यहाँनिर देखियो। The sisters have different opinions about citizens and अब फरक त हुने भइहाल्यो। म अमेरिका बस्छु भने एउटीले म आफ्नै देशमा फर्किन्छु भनिसकेपछि त्यहाँनिर चाहिँ आफ्नो ओपिनियन्स फरक भइहाल्यो। यी the sisters have different opinions about the citizenships and immigrations identity. दुवैजना दिदीबहिनीहरूको जुन खालको नागरिकता र पहिचानप्रतिको जुन खालको दृष्टिकोण छ, त्यो चाहिँ के भएको त? फरक भइहाल्यो। किनभने एउटा चाहिँ अमेरिकै बस्ने भनिन्, एउटा चाहिँ आफ्नो राष्ट्रमा फर्किने भनिन्। त्यो त सोझै कुरा के भइहाल्यो? त्यो फरक भइहाल्यो, होइन? ल, त्यसै गरेर new anti immigrations policy make Mira feel betrayed and unfairly treated despite her long service in America भनेर भनेको छ है त। अनि यहाँनिर के कुरा गर्यो त भन्दाखेरि चाहिँ अमेरिकाको चाहिँ जुन खालको अलिकति चाहिँ के भन्यो, अमेरिकाको चाहिँ कडा, होइन, कडा आप्रवासन नीतिका कारणले चाहिँ मिराले आफूले अन्याय र चाहिँ के गरिरहेको त भन्दाखेरिमा चाहिँ विश्वासघात गरिरहेको कुरालाई चाहिँ, विश्वासघात भएको कुरालाई चाहिँ उनले के गर्छिन् त? महसुस गर्छिन् कि, होइन? किन त्यस्तो भन्छन् त भन्दाखेरिमा चाहिँ उनीहरू दुईजना त आफ्नो काम सकाएर आफ्नो घरतिर फर्किने विचार थियो नि त अब, होइन? दुईजना दिदीबहिनी चाहिँ आफ्नै घर, होम कन्ट्री इन्डियामा फर्किने कुरा थियो। तर अब बिचमा चाहिँ उनीहरूको साइकोलोजी चेन्ज भयो, एउटीको साइकोलोजी चेन्ज भयो, भारतीको उतै बस्ने भन्ने कुरा भयो। त्यस कारणले गर्दाखेरिमा चाहिँ उनले आफूलाई विश्वासघात भएको कुराहरू चाहिँ, त्यस्तो कुराहरू चाहिँ मिराले त्यस्तो कुरा महसुस गर्छिन् भनेर भनेको छ। ल, अर्को हेरौँ त। Bharati believes that immigrants should accept change become, sorry, Bharati believes that immigrants should accept change, become part of society and contribute as citizens. भारतीको विचारमा चाहिँ हामी इमाइग्रेसन्स, होइन, आप्रवासीले चाहिँ नयाँ देशलाई पनि आफ्नो देश मानेर चाहिँ घुलमिल हुनुपर्छ भन्ने टाइपको कुरा गरिन् कि। मिराले चाहिँ आफ्नो देशमा फर्किनुपर्छ ज्वानौ भनेर भनिन्, तर भारतीले त्यस्तो भनिन् के। भारतीले त ओहो, त्यो मेरो देश हो भनेर भनिन्, त्यस्तो भनिन्, होइन? अब त्यो नयाँ देशलाई पनि आफ्नै देश हुनुपर्छ, आफ्नै देश जस्तै सम्झेर घुलमिल हुनुपर्छ भनेर चाहिँ त्यस्तो कुरा चाहिँ भारतीको पोइन्ट अफ भ्यू त्यस्तो छ, मिराको त्यस्तो छ है त। ल, अब यहाँ हेरौँ, यहाँनिर चाहिँ दुईजना दिदीबहिनीको मेन कुरा के हो भने यहाँ दुईजना दिदीबहिनीको आफ्नो विचारधारा छ। एउटीले चाहिँ आफ्नो कन्ट्रीमा सुरुमा चाहिँ दुईजनाले आफ्नो कामहरू सकाएर ट्याक्क आफ्नो होम कन्ट्रीमा फर्किने भने, अब होम कन्ट्रीमा किन फर्किने, त्यहाँभन्दा त बेटर अर्को ठाउँमा पाइसकेपछि चाहिँ अब भारतीले चाहिँ त्यतैको कल्चरलाई एक्सेप्टेन्स गर्ने भनिन्, उतैको केटासित बिहा गर्ने भनिन्। तर मिराले चाहिँ आफ्नो जुन खालको सुरुमा अडिग ल्याएको थिए, त्यही कुरालाई चाहिँ के गरिन् त, अन्तिमसम्म अब त्यस्तो भूमिका निर्वाह गरिराखिन् कि त्यो कुरा छ। त्यस्तो गाह्रो छैन यो च्याप्टर। ल, अर्को कुरा के छ, Mira represents immigrants who preserve their original identity, while Bharati represent those who embrace new identity. अब यहाँ के भयो त भन्दाखेरि चाहिँ मिराले चाहिँ आफ्नो धर्म संस्कृतिहरूलाई चाहिँ, आफ्नो धर्म संस्कृति पुरानो पहिचानहरूलाई चाहिँ के गरिरहेकी छिन् त, जोगाइरहेकी छिन् भने यता भारतीले चाहिँ नयाँ पहिचान अँगालिसकिन्, के को रिप्रेजेन्ट गर्ने हो र, उताको आइडेन्टिटी ल्याइसकिन्, उतैको केटासित बिहा गर्ने जस्ता कुरा पनि भइसके है। त्यस्तो कुरा चाहिँ यहाँनिर छ। दुईजना दिदीबहिनीको कुरा यस्तो हो है त। ल, दुईजना दिदीबहिनीको कुरा सुनेर बस्नुपर्ने कुरा छ यहाँनिर है। ल, दुईजना दिदीबहिनीको कुरा यो छ, यो च्याप्टर इम्पोर्टेन्ट नै छ है त। ल, मेन म्यासेज के छ त भने immigration is not only changing countries but also deciding whether to keep one's old identity or transfer into a new one. यसले के भन्यो भने इमिग्रेसन्स भइसकेपछि आप्रवासन्स भन्छ क्या इमिग्रेसन्सलाई है नेपालीमा, होइन, के भन्छ जे भन्छ। ल, इमिग्रेसन्सले भनेको चाहिँ देश परिवर्तन मात्र होइन, आफ्नो पहिचान जोगाउने वा नयाँ पहिचान बनाउने निर्णय पनि रहेछ क्या, होइन। अब उतै बस्ने कि यता बस्ने भनेर त्यो निर्णय गर्ने कुरा पनि के रहेछ त, इमिग्रेसन चाहिँ त्यस्तो कुरा सिर्जना गर्दो रहेछ। मेन म्यासेज यो छ, यो च्याप्टर्स पनि इम्पोर्टेन्ट छ है त। ल, यसो जान्ने। ल, अब अर्को यो इम्पोर्टेन्ट च्याप्टर्स यो पनि हो र सजिलो च्याप्टर्स पनि छ यो। My mother never work only daughters, my mother never work only daughters, why Chinese mother are superior भन्ने छन् नि, यी च्याप्टर्सहरू उस्तै उस्तै टाइपका च्याप्टर्सहरू हुन् है त। ल, अब यहाँनिर why Chinese mother are superior, Chinese मदर्सहरूलाई किन सुपेरियर भन्यो त, एमी चुवाले किन त्यस्तो भन्नुभयो त, किन भन्नुभयो होला, त्यो कुरा त यहाँ पढेर हुने हो होइन। ल, Chinese parents, western parents र चाइनिज प्यारेन्ट्सहरू बिचको कम्पेरिजन यहाँ गर्नुभएको छ कि होइन, कसले आफ्नो बच्चा बच्ची हुर्काउने शैली कस्तो छ त, त्यो कुरालाई चाहिँ यहाँनिर देखाउन खोजेको छ। वेस्टर्न प्यारेन्ट्स भनेको चाहिँ अब वेस्टर्न भनेको हाम्रोतिरकोलाई होइन कि अमेरिकन यता यतातिरको कुरा गरेको छ, तर यहाँनिर चाहिँ यसो हाम्रो कल्चरलाई पनि यसो नै हेरौँला नि त, घुलमिल गरौँला, कस्तो रहेछ चाइनिजको बच्चा हुर्काउने तरिका, अब हाम्रो पनि कस्तो छ हामीले पनि देखाएको छौँ नि त हो होइन। अलिकति हुने खाने परिवारका बच्चाहरू कस्ता छन् के छन्, हुर्काउने तरिका के छ होइन, त्यो कुरा हामीलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। अनि यो च्याप्टर्सको बारेमा पनि तपाईँलाई थाहा छ होला होइन, कति थाहा छैन भने यसो सुने। ल, why Chinese mother are superior authors Amy चुवाले लेख्नु भएको छ। यहाँनिर चाहिँ कम्पेरिजन गरेको कुराले छ है त। The essay compare Chinese and Western parents style होइन। यस निबन्धमा चाहिँ चिनिया र पश्चिमी अभिभावकको बच्चा बच्चीहरू हुर्काउने अथवा पालन पोषण गर्ने शैलीको कुरालाई चाहिँ यहाँनिर तुलना गरिएको छ होइन। अब चाइनिज प्यारेन्ट्सहरूले के कुराहरू एक्सपेक्ट गर्छन् होइन, चाहिँ तपाईँको वेस्टर्न प्यारेन्ट्सहरूले के कुरा गर्छन् होइन, चाइनिज प्यारेन्टले के कुरालाई बढी फोकस गर्छन्, उनीहरूको बच्चा हुर्काउने शैली कस्तो छ, त्यही कुरालाई चाहिँ यहाँनिर कम्पेरिजन गरेको कुरा छ है त। ल, Chinese parents believes hard work and disciplines lead to success. Chinese प्यारेन्ट्सहरूले के गर्छन् त, बच्चा बच्चीहरूले चाहिँ जति मेहनत गरे, कडा अनुशासन, कडा मेहनत गरेपछि मात्रै सक्सेस हुन्छ भन्ने कुरालाई विश्वास गर्छन्। Chinese parents believes hard work and disciplines lead to success. Chinese प्यारेन्ट्सहरूले हुन पनि यही त हो नि फेरि है, हुन पनि यही हो, हार्डवर्क र डिसिप्लिन्सले नै सक्सेस गराउने हो मान्छेलाई। र बिलिभ होइन, विश्वास पनि हुनु पऱ्यो, कडा अनुशासन हुनु पऱ्यो। हो यो चिनिया अभिभावकहरूले त्यो कुरालाई बिलिभ, त्यो कुरालाई विश्वास राख्छन् होइन, त्यस्तो कुरा गरेको छ। They expect their childrens to achieve excellence academic results. र उनीहरूले चाइनिज प्यारेन्ट्सहरूले आफ्ना सन्तानहरूले उत्कृष्ट शैक्षिक नतिजाहरूको अपेक्षा गर्छन् होइन, त्यो त सबैले गर्छन् गर्न चाहिँ होइन, त्यो कुरा भनेको छ। त्यस्तै गरेर Chinese parents are strict and set high expectations. Chinese प्यारेन्ट्सहरू एकदमै स्ट्रिक्ट हुन्छन्। तैँले यो काम गर्नुहोस् भने तँलाई यो पनिसमेन्ट। हाम्रोतिर के हुन्छ, नानी बाबु फकाइ फुलाइ कठै, हाम्रोतिर मात्रै, हाम्रोतिरको कुरा त गरेको छैन यहाँनिर, वेस्टर्नको कुरा गरेको छ, उता अमेरिकातिरको कुरा गरे हो, वेस्टर्न भने त्यति त हो नि होइन। ल युकेतिर त्यतातिर होइन, तर पनि हाम्रोतिर पनि त्यस्तै त हुन्छ नि त होइन। यसो अब हुने खाने गयो फेरि अब हामी गरिबतिर अलिकति सामान्य निम्न आय वर्गकोलाई त पिट्टपाट्ट होइन, त्यस कारणले गर्दाखेरिमा तिनीहरूको त्यही कारणले गर्दाखेरिमा एउटा अलिकति हामीले ती हाम्रै सोसाइटीमा भएको अलिकति धनी वर्गका बच्चाहरू र गरिब वर्गका बच्चाहरूलाई पनि तपाईँले कम्पेयर गर्नु होला। यहाँनिर पनि त्यही टाइपको कुरा कम्पेयर गर्न खोजे है। ल त्यो तपाईँले आफूले बुझेर यसो एनालाइसिस गर्ने हो भने सर दिमागमा आइहाल्छ। यहाँ के कुरा गरेको छ अरे, they expect their childrens to achieve excellent academic results होइन। चाइनिज प्यारेन्ट्सहरूले चाहिँ आफ्ना सन्तानहरूबाट चाहिँ एकदम एक्सिलेन्स रिजल्टको अपेक्षा गर्छन्। They believe children should obey and respect their parents. उनीहरूका अनुसार चाहिँ आफ्ना आफ्ना चाहिँ सन्तान के अरे बिलिभ राख्छन् त होइन, आफ्नो प्यारेन्ट्सहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरिमा चाहिँ रेस्पेक्ट दिनुपर्छ भन्ने कुरामा चाहिँ बिलिभ गर्छन् होइन। र त्यसै अनुसारको तपाईँको के गर्छन् त भन्दाखेरिमा चाहिँ नियमहरू त्यस्तै खालका कडा कडा नियमहरू लगाउँछन् है। त्यस्तै गरेर Chinese parents focus on skills, confidence and resilience, not self esteems होइन। अब चिनी अभिभावकहरूले चाहिँ के गर्छन् त भन्दाखेरिमा चाहिँ उनीहरूले आफ्नो आत्मसम्मान भन्दा पनि उनीहरूले चाहिँ सिप होइन, आत्मविश्वास, सहनशीलता जस्ता कुराहरूलाई चाहिँ चाइनिज प्यारेन्ट्सहरूले फोकस गर्छन् है त। चाइनिज प्यारेन्ट्सहरूले त्यस्तो कुरामा फोकस गर्छन् होइन। त्यही भनेको छ नि, Chinese parents focus on skills, confidence and resilience, not self esteem होइन। त्यस्तै गरेर they encourage children to practice until they become excellent होइन। जबसम्म उनीहरूले एक्सिलेन्ट हुँदैनन् तबसम्म प्र्याक्टिस गराइराख्ने गराइराख्ने होइन, गराइराख्ने होइन। उनीहरूले चाहिँ आफ्ना सन्तानहरूलाई चाहिँ के गरिराख्ने त भन्दाखेरिमा चाहिँ जबसम्म राम्रो रिजल्ट नतिजा प्राप्त गर्दैनन् तबसम्म चाहिँ इन्करेज गरिराख्ने, प्र्याक्टिस गराइराख्ने एक्सिलेन्ट नहुने बेलासम्म भन्ने कुरा छ। र यहाँ वेस्टर्न प्यारेन्ट्सको कुरा, Western parents value freedom, happiness and self esteem. उनीहरूलाई फ्रिडम छोड्नुपर्छ होइन, उनीहरूको खुसी नै हाम्रो खुसी हो भन्ने जस्ता कुराहरू चाहिँ वेस्टर्न प्यारेन्ट्सले त्यस्तो कुराहरू गर्छन् है। त्यस्तै गरेर they supports their children interest and personal choice. यहाँ चाइनिज प्यारेन्ट्सहरूले के गर्छन् भने चाइनिज प्यारेन्ट्सहरूले तैँले यो यो इन्स्ट्रुमेन्ट्सहरू चलायो भने त्यही त्यही चलाउनु पऱ्यो, तिनीहरूको त्यस्तो खालको फ्रिडम छैन। तर यता वेस्टर्न प्यारेन्ट्सतिर के छ त भन्दाखेरिमा चाहिँ वेस्टर्न प्यारेन्ट्सतिर चाहिँ के रहेछ त, उनीहरूको इच्छा बमोजिम चल्ने भयो है। हाम्रोतिर पनि यसो धनी वर्गका बच्चा बच्चीलाई हेर्नुभयो भने त्यस्तै कुरा चलिरहेको हुन्छ बजारतिर है। तपाईँले कतिको देख्नु भएको छ, मैले त्यस्तो देखेर आएको हुन्छु है, त्यस्तो कुरा छ कि वेस्टर्न प्यारेन्ट्स जस्तै छ हाम्रो पनि। Western parents avoid harsh criticism to protect their children's feeling भनेर भनेको छ। अब वेस्टर्न प्यारेन्ट्सहरूले चाहिँ अब उनीहरूले होइन आलोचना गर्नुभन्दा पनि होइन, कडा आलोचना गर्नुभन्दा पनि उनीहरूलाई चाहिँ के गर्छन् त हौसला दिने टाइपको कुराहरू गर्छन् है त। Western parents avoid harsh criticisms to protect their children feelings. त्यस्तै गरेर Chinese parents believe failures in caused by lack of efforts, not lack of ability. Chinese प्यारेन्ट्सहरूले के कुरा बिलिभ गर्छन् भने उनीहरूले चाहिँ त्यो फेल हुनुको रिजन भनेको चाहिँ उनीहरूले कम मिहिनेत गरेर होइन, उनीहरूको एबिलिटी नभएको होइन कि उनीहरूले मेहनत नगरेर हो भनेर चाहिँ त्यस्तो कुराहरू गर्छन् है, त्यस्तो कुराहरू छ। त्यस्तै गरेर they prepare children for future success through discipline and perseverance होइन। तिनीहरूले चाहिँ अब चाइनिज प्यारेन्ट्सहरूको कुरा गरेको छ, they prepare children for future success through discipline and perseverance। उनीहरूले चाहिँ के गर्छन् भने चाहिँ अनुशासन र चाहिँ कठोर अभ्यासहरूबाट होइन, भविष्यका चुनौतीहरूको चाहिँ सामना गर्नको लागि के गर्नाउँछन् त भन्दाखेरिमा चाहिँ सक्षम बनाउँछन् भनेको छ। त्यस्तै गरेर the essay highlight the culture differences in raising children। यो एसेले के कुरा हाइलाइट गरेको छ त भन्दाखेरि चाहिँ चाइनिज प्यारेन्ट्सहरूको बच्चा बच्ची हुर्काउने शैली र वेस्टर्न प्यारेन्ट्सहरूको बच्चा बच्ची हुर्काउने शैली के कस्तो छ भन्ने खालको त्यो खालको भिन्नतालाई चाहिँ एक्सप्लेनेसन्स गर्ने कुरा देखाएको छ है त। ल, त्यस्तै गरेर यहाँ हेरौँ त, both parenting styles aim for children success but use different methods होइन। अब दुइटैको चाहिँ हो हुन चाहिँ होइन, बच्चा बच्चीहरूलाई चाहिँ सक्सेस नै बनाउने कुरा छ, तर अब चाइनिज प्यारेन्ट्सहरू एकदमै बडा स्ट्रिक्ट छन् होइन, तर वेस्टर्न प्यारेन्ट्सहरूले चाहिँ उनीहरूको इन्ट्रेस्ट जे छ त्यही कुरा गर भनेर भन्दा छन् र हाम्रोतिरको पनि यसो हेर्ने हो भने त्यस्तै कुरा देखिन्छ है त। ल, यही कुरा चाहिँ यहाँनिर चाहिँ चाइनिज प्यारेन्ट्स र वेस्टर्न प्यारेन्ट्सहरूको कम्पेरिजन गर्न खोजेको छ। अब हामीले यहाँनिर के के छ के के छ भनेर यसो हामी पोइन्ट्स वाइज हेऱ्यौँ होइन, त्यही कुरा हो। मेन आइडिया के छ त? Chinese parenting emphasize discipline, hard work and high expectations, while Western parenting emphasize freedom, encouragement and individual। हो, यो मेन एउटा पोइन्ट्स हेरौँ त। यो पोइन्ट्सले यो होल सिनारियो के छ त यो एसेको भन्ने कुरा बुझाएको छ। चाइनिज प्यारेन्टिङ इम्फसाइज, चाइनिज प्यारेन्ट्सहरूले चाहिँ डिसिप्लिन हुनुपर्छ, हार्डवर्क हुनुपर्छ भन्ने कुरा मात्रै गरेको छ, के अरे त्यस्तो कुरा गरेका छन् होइन। डिसिप्लिन सँगसँगै हार्डवर्क हुनुपर्छ र हाई एक्सपेक्टेसन्स राख्ने कुरा गर्नुभएको छ चाइनिज प्यारेन्ट्सहरूले भने वेस्टर्न प्यारेन्ट्सहरूले चाहिँ उनीहरूलाई उनीहरूको इच्छा बमोजिम गर्ने कि होइन, फ्रिडम छोडिदिने कुरा छ अनि इन्करेजमेन्ट्स पनि गर्ने कुरा छ। त्यस्तो कुरा चाहिँ यिनीहरू दुईवटा बिचको डिफ्रेन्स त्यति कुरा छ है त। ल, मेन आइडिया यो हो। अब यसलाई लियो क्वेसन्स गर्न सक्नुहुन्छ तपाईँले। Compare and contrast the parenting style of Chinese and Western parents is presented by Amy Chua होइन। एमी चुवाले चाहिँ चाइनिज र वेस्टर्न प्यारेन्ट्सहरूको बच्चा बच्ची हुर्काउने तरिका कस्तो छ, के कस्तो छ, तिनीहरूको कम्पेरिजन कन्ट्रास्ट के कस्तो छ होइन, भिन्नताहरू, त्यसको एक्सप्लेनेसन्स गर्ने भने चाहिँ हामीले यो सर डिटेलमा जे कुरा भन्यौँ त्यही कुरालाई यसो मिलाएर लेख्ने कुरा मात्रै हो है त। ल, त्यति गर्ने हो भने यो च्याप्टर्स पनि यो च्याप्टरमा आउने क्वेसन्सलाई मिलाउन सकिन्छ है त। 8, 9, 10, 11, 12, अझै चारवटा छन् है साथीहरू, धैर्य हुने धैर्य। यहाँसम्म आइया छ नि छैन? ल, यहाँसम्म आइया छ नि छैन? 1 घन्टा 2 मिनटमा है आइया होला। ल, अब अर्को हेरौँ त, I want a wife. वाह वाह, ल यो I want a wife पनि एकदमै सजिलो छ है त। यो जुडी ब्राडे भन्ने ब्रोले यो महिला किन चाहियो, I want A bro होइन है, केटी नै हो फेरि है, बोरी। I want a wife, sorry है फेरि, ल त्यो कुरा यसो मजाक गर्न खोजेँ। I want a wife, I want a wife, यो जुडी ब्राडे भन्ने केटी नै हुन्, तर पनि उनले चाहिँ किन केटी चाहिन्छ त, I want a wife चाहिन्छ त, यसो आफै एनालाइसिस गरौँ त होइन। यो चाहिँ व्यङ्ग्यात्मक नारीवादी निबन्ध भएको कारणले गर्दाखेरिमा चाहिँ सटारिकल वेमा चाहिँ राइटरले I want a wife भनेर भन्नुभएको छ कि। अब महिलाले चाहिँ सबै कामहरू गर्नुपर्ने, यो जस्तो why Chinese mother are superior टाइपको, अनि यो I want a wife होइन चाहिँ अर्को चाहिँ ओन्ली डटर होइन, हो यी टाइपका एसेहरू एउटै एउटै टाइपका छन् कि। I want a wife किन भनिया होला नि त होइन, I want a wife किनभने एउटा पुरुषले महिलाहरूबाट धेरै कुराहरूको एक्सपेक्टेसन्स राख्दो रहेछ कि होइन, बच्चा बच्ची हेर्नेदेखि लिएर खाना पकाउने, कपडा धुने, यान त्यान गर्ने, सबै पैसा कमाउने, यान होइन, सबै कुराहरूको एक्सपेक्टेसन्स चाहिँ अपेक्षा अलिकति बढी पुरुषभन्दा बढी महिलाबाट राख्ने भएको कारणले गर्दाखेरिमा राइटरले चाहिँ एक लाइनमा भन्नुपर्दा त्यही कारणले गर्दाखेरिमा चाहिँ जुडी ब्राडे भन्ने राइटरले I want wife भनेर चाहिँ यसो टाइटल राखिदिनु भएको रहेछ है त। ल त्यही कुरा छ, यसो सर हेरौँ त यहाँनिर। The essay is a satirical feminist essay that criticize the traditional roles of wives in society. Wives भनेको महिलाहरू भन्न खोजे है त। अब यो एसेले के कुरा देखाउँछ त, यो एउटा व्यङ्ग्यात्मक नारीवादी निबन्ध हो होइन। यसले चाहिँ सोसाइटीमा महिलाहरूको चाहिँ ट्रेडिसनल रोल्सहरू के कस्तो छ त होइन, त्यो कुरालाई चाहिँ यहाँनिर देखाउन खोजेको छ है त। The writer explains that wife is expected to take care of children, cook food, clean the house, do shopping and manage all household responsibility. राइटरले अब किन I want a wife भन्नुभएको छ भने यही एउटा लाइनले एकदमै हाइलाइट गरेको छ कि समाजले चाहिँ वाइफहरूबाट, पत्नीहरूबाट बच्चाहरूको हेरचाह, खाना पकाउने, सरसफाइ गर्ने, सामाजिक काम गर्ने, पैसा कमाउने, होइन, श्रीमानको इच्छा पुरा गर्ने जस्ता खालका सबै खालका के गर्छ त, अपेक्षाहरू राख्छ महिलाबाट, होइन। त्यस कारणले गर्दाखेरिमा त्यो महिला जुडी बराडे महिलालाई पनि के चाहियो त? वाइफ चाहियो के, होइन। त्यो कारणले चाहियो हो है। ल, त्यो कारणले टपिक त्यसरी व्यङ्ग्यात्मक शैलीमा राखियो है, त्यो चाहियो हो भने होइन। अहिले चाहिँ फेरि अहिलेको सोसाइटी अलिकति राम्रो छ है। फेरि अहिलेको सोसाइटी चाहिँ महिला नै ले एकदमै बढी पीडित छन् भनेर भन्न सकिन्न क्या। अहिले चाहिँ कतिपय अवस्थामा हामीले देखिरहेको हुन्छ, कतिपय अवस्थामा अहिले चाहिँ केटा मान्छेहरू पनि, पुरुषहरू पनि पीडित छन् ज्वानौ, होइन। अब यस्तै चाहिँ अब यो महिलाकै फेभरमा लेखिएको यो चाहिँ सटारिकल निबन्ध भएको कारणले यहाँनिर महिलाकै फेभरमा लेख्नु पर्यो, होइन। तर अहिलेको चेन्ज, अहिलेको यो प्रेजेन्ट कन्टेक्स्टमा आइसकेपछि चाहिँ यी त एसेहरू त पहिल्यै जमानाका हुन् नि त, त्यस कारणले जमानाको कुरा पढिरहेका छौँ। तर त्यो जमानामा अहिले भन्दा अहिले अलिकति चेन्जेस आइसकेको छ है त, चेन्जेस आइसकेको छ है। ल, त्यो कुरा छ। ल, त्यस्तै गरेर अब अर्को पोइन्ट हेरौँ त। A wife is also expected to work outside to earn money while continuing to do all the household duties, होइन। यो अहिले पनि छ, होइन, त्यस्तो त पुरै चेन्जेसै भएको छ त भन्न सकिन्न, तर पहिलाको भन्दा धेरै चेन्ज भएको छ नि त, तपाईँहरूले देखिरहेकै कुरा भने मैले भने है। ल, लेखिकाले चाहिँ व्यङ्ग्य मार्फत चाहिँ पत्नीमाथिको शोषण र असमान व्यवहारको कुरालाई चाहिँ यहाँनिर चाहिँ त्यो कुराहरूलाई पनि देखाउनु भएको छ। र अब यहाँनिर वाइफले चाहिँ बाहिरका कामहरू गरे पनि भित्रका कामहरू पनि गर्नुपर्ने, हाउस होल्डभित्रका कामहरू पनि गर्नुपर्ने जस्तो कुरालाई चाहिँ यहाँनिर राइटरले भन्नुभएको छ है त। She must welcome guest, take care of family members and support her husbands in every situations, होइन। त्यस्तै गरेर उनले चाहिँ आफ्ना घरमा आउने पाहुनाहरूलाई welcome गर्नेदेखि लिएर, होइन, फ्यामिलीका मेम्बर्सहरूलाई केयर गर्नेदेखि लिएर हस्बेन्डलाई सपोर्ट गर्ने एभ्री सिचुएसनमा त्यस्तो कुराहरू पनि महिलाले गर्छिन् भन्ने कुरा गरेको छ। त्यस्तै गरेर the essay also shows that society expect wife to satisfy her husband's needs without asking for any time in returns, होइन। अब यसमा चाहिँ महिलाहरूबाट एकदमै बढी एक्सपेक्ट राख्ने र चाहिँ विदाउट केही रिटर्न नभए पनि एनिथिङ्स, होइन, कुनै रिटर्न नदिए पनि एकदमै के गर्ने त, रिटर्न नदिए पनि के गर्ने त भन्दाखेरिमा चाहिँ सहयोग सपोर्ट चाहिँ महिलाहरूबाट बढी मागिराख्ने, होइन, त्यस्तो खालको एक्सपेक्टेसन छ भनेर भन्नुभएको छ है। त्यस्तै गरेर through humours and irony Judy Brady expose the unfair treatment and exploitations of womens. अनि यहाँनिर जुडी ब्राडेले चाहिँ महिलाहरू शोषण भए, होइन, महिलाहरूलाई चाहिँ अनफेयर रूपमा ट्रिटमेन्ट गरिएको छ भन्ने कुरालाई चाहिँ अलिकति ह्युमरस लाएर त्यसरी उल्लेख गर्नुभएको छ, त्यो कुरालाई पनि एक्सपोज गर्नुभएको छ है त। ल, त्यस्तै गरेर the essay argues that womens are often treated like servants rather than equal partners in marriage. यहाँनिर के भनेको छ भने अब यो पहिलाको कुरा है, फेरि यो अहिले चाहिँ अलि चेन्जेस भएको छ, अहिले पनि कहीँ कतै त देखिन्छ, होइन, धेरै जसो ठाउँमा अझै पनि, होइन, तर अहिले धेरै अलि इक्वल भइसकेको छ हुन चाहिँ। तर पनि राइटर्सको अनुसार के भन्नुभएको छ भने महिलाहरूलाई चाहिँ एउटा सर्भेन्ट्सको हिसाबमा चाहिँ ट्रिट भइरहेको छ, होइन। म्यारिज हुँदाखेरिमा चाहिँ इक्वल हुनुपर्ने हो नि त महिला र पुरुष, होइन, दुई आत्मा भने जस्तो हुनुपर्ने हो। तर यहाँनिर चाहिँ महिलालाई चाहिँ अलिकति बढी चाहिँ सर्भेन्ट टाइपको रूपमा ट्रिट गरिएको छ, होइन, भनेर चाहिँ यो एसेमा त्यसरी चाहिँ राइटरले त्यो कुरालाई चाहिँ उल्लेख गर्नुभएको छ है त। भनेपछि हामीले यति कुरा गरेर बुझिसकेपछि I want wife भन्ने कुरा त भयो नि त, होइन, अनि महिलाले नै महिला चाहिने भन्ने कुरा त भयो कि भएन त, होइन। त्यस कारणले चाहिँ राइटरले के भन्नुभएको रहेछ त, I want a wife भनेर भन्नुभएको रहेछ। किन भन्नुभएको रहेछ त? महिलाहरूले सबै काम गर्ने हो, घरकादेखि लिएर बाहिरका सबै कामहरू गर्नेदेखि लिएर गेस्टहरूलाई चाहिँ welcome गर्नेदेखि लिएर हस्बेन्डलाई एभ्री सिचुएसनमा सपोर्ट गर्नेदेखि लिएर, होइन, त्यसपछि गएर चाहिँ अनि अन्य कुराहरू, होइन, ट्रेड गर्नेदेखि राम्रोसँग चाहिँ ट्रेड गर्ने, अनि त्यति गरिसके पनि महिलाहरूलाई चाहिँ एकदम चाहिँ सर्भेन्टको रूपमा सोसाइटीले त्यस्तै हेरिदिएपछि चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ अनि महिलाले यो जुडी बराडे भन्ने अथर्सले अनि I want wife भन्नु पऱ्यो कि परेन त? पऱ्यो नि त, होइन। हो, त्यस कारणले यो अलिकति सटारिकल के हो त, सटारिकल एसे हो भनेर चाहिँ यसो भन्नु पऱ्यो है त। ल, यति कुरा बुझिहाल्छ, सजिलो छ कि साथीहरू। ल, अब मेन आइडिया के छ त? मुख्य सन्देश भनेको चाहिँ महिलाहरूलाई समानता चाहियो, होइन, समानता सँगसँगै सम्मान, होइन, र जिम्मेवारी पनि इक्वल रूपमा बाँडफाँड गरेको छ भने त्यो इक्वल्ली जे जे जिम्मेवारी छ त्यो सबै कुरा आफ्नो गर्नु पऱ्यो भन्ने खालको मेन थिम्स जस्तो कुरा छ है त। ल, यहाँ के लेखेको छ? A successful family requires equality, mutual respect and share responsibility, not the burdens of all works on the wife alone. महिलाले मात्रै एउटा कुरा काम गर्नु भएन, जे जे कामहरू चाहिँ पार्टेसन्स गरिएको छ, जे जे रेस्पोन्सिबिलिटीहरू छन् ती सबै रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ म्युचुअली रूपमा के गर्नु पर्यो त, म्युचुअली रूपमा इक्वल रूपमा बराबरी काम गर्नु पर्यो भन्ने खालको कुरा चाहिँ मुख्य सन्देश अथवा मेन आइडिया भनौँ, त्यही कुरा चाहिँ यो I want wife भन्नेमा यसैमा यस्तो कुरा गरिएको छ है। मजाले बुझिन्छ नि होइन, के छ र यो सिम्पल देखिया छ। ल, अब क्वेसन्स हेरौँ त, यो जान्नु होला तपाईँले। How does the writers use satire and irony to expose gender inequality? यसमा चाहिँ जुन खालको जेन्डर लैङ्गिक विभेद छ होइन, लैङ्गिक असमानता छ, विभेदभन्दा पनि असमानता छ, त्यो कुरालाई चाहिँ राइटरले कसरी सटारिकल वेमा एक्सप्लेनेसन्स गर्नुभएको छ त राइटर्सले भनेर चाहिँ यसो यो क्वेसन्सलाई यो लिड गर्न जान्नुभयो भने मिलाउन सकिन्छ है त इक्जाममा आउने टाइपका क्वेसन्सलाई। ल, यो 9 च्याप्टर्स है, 9 च्याप्टर्स जति च्याप्टर भयो नि 9 च्याप्टर्स हो यो। अब तिनवटा छन्, 9, 10, 11, 12 भनेपछि अब 10मा जाउँ है त। ल, the wife beaters, यो वाइफ बिटर्स। अब यहाँ पनि वाइफ बिटर्स भनेको यो एउटा टी सर्टलाई चाहिँ भनिएको छ वाइफ बिटर्स होइन, तर यो वाइफ बिटर्स स्ल्याङ टर्म्स हो कि यो अलिकति होइन। अब यहाँ के कस्तो छ यसो हेरौँ है त। ओके, जुन यो वाइफ बिटर्स भन्ने एसे छ नि, यो टपिक्सलाई लिएर अलिकति वाइफ बिटर्स भनेको चाहिँ अलिकति के सुनिन्छ त ट्याक्क यस्तो झट्ट हेर्दाखेरिमा चाहिँ यस्तै चाहिँ हाफ गन्जीलाई चाहिँ वाइफ बिटर भनिएको छ होइन यो टर्ममा, तर यो टर्मलाई क्रिटिसाइज गर्न खोजिएको छ कि यो शब्दले, जुन वाइफ बिटर्स भन्ने शब्द छ, यो शब्दले चाहिँ महिलाहरूलाई चाहिँ महिलाहरूको सम्मानलाई घटाएको कुरा गरिएको छ कि। तर यो वाइफ बिटर्स भनेर चाहिँ राइटरले त्यो जुन खालको हाफ गन्जी टाइपको हुन्छ नि हो त्यसलाई चाहिँ वाइफ बिटर्स भनेर स्ल्याङ टर्ममा त्यस्तो कुरा राख्न खोज्नु भएको छ। तर यो टर्म्सले गर्दाखेरिमा चाहिँ के गर्छ त, यो टर्म्सले गर्दाखेरिमा चाहिँ यो शब्दले चाहिँ के गर्छ त, महिलाहरूको आत्मसम्मानलाई के गर्ने गर्छ त, घटाउने टाइपको कुरा सुनिन्छ नि त। त्यस कारणले अब यो एसे अब त्यसरी डिजाइन भएको छ। अब यसले चाहिँ भाइलेन्स महिलाहरूलाई, यो टर्म्सले चाहिँ महिलाहरूको भाइलेन्ससँग सम्बन्धित होइन कुरा पनि देखाउँछ भन्ने कुरा गरिरहेको छ। अब के के छ यसो हेरौँ त, यो सर्टकट छ। ल, the wife beaters, जसलाई चाहिँ अथर्स ग्ले रोजवा के भन्छ यसलाई, रोसनवाल रोजिनवाल्ड है स्मिथ। अब जे भने प्रोनाउन्सिएसन्स तपाईँ जान्ने, ग्ले गाले ग्ले ग्याले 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 रोजवान स्मिथ है। ल, यो पढाउँदा पढाउँदाखेरि अलिकति घाँटी दुखाएको थियो एक त, यो अलिकति त्यो बुझ्ने आफै है। ल, टाइप यो के हो त, डिफाइनिङ एसे हो यो है, डिफाइनिङ एसे हो यो भनेको परिभाषात्मक निबन्ध हो। अब यसमा चाहिँ define the criticize the term wife beaters, यो निबन्धमा चाहिँ वाइफ बिटर भन्ने शब्दको प्रयोगको विरोध गरिएको छ। The term is offensive and devalues woman. यो शब्दले चाहिँ महिलाको जुन खालको सम्मान छ त्यसलाई सम्मान, आत्मसम्मानलाई गुमाएको कुरा छ। यो वाइफ बिटर्स भनेको चाहिँ यो हाफ गन्जीलाई चाहिँ भन्न खोजिएको छ, तर सुन्दाखेरिमा चाहिँ महिलाहरूको आत्मसम्मानलाई घटा जस्तो कुरा सुन्यो भनेर भनेको छ। It originated from the set stereotype होइन, stereotype of a man who abuse his wife होइन। यस शब्दको उत्पत्ति चाहिँ पत्नीलाई कुट्ने पुरुषको रूढिवादी जुन खालको धारणा छ त्यो हो, त्यो धारणाबाट भएको हो होइन यो वाइफ बिटर भन्ने शब्द भनेर भनेको छ। The shirt become popular in the 1980s age होइन। त्यो वाइफ बिटर्स अब त्यो एउटा हाफ गन्जीलाई लिएको हो के अरे, त्यो चाहिँ 1980sमा चाहिँ त्यो सर्ट के भएको थियो त, पपुलर भएको थियो। Millions of women suffer from the domestic violence each year. र हरेक महिलाहरू चाहिँ होइन, हरेक महिलाहरू चाहिँ लाखौँ महिलाहरू चाहिँ होइन, लाखौँ महिलाहरू चाहिँ घरेलु हिंसाबाट के हुन्छ त, शिकार पनि हुन्छन् भनेको छ। Millions of women suffer from the domestic violence each year. Language can normalize violence against women. र यसमा चाहिँ हिंसालाई चाहिँ सामान्य बनाउने चाहिँ शब्दहरूको चाहिँ हामीले के गर्नु हुँदैन त, प्रयोग गर्नु हुँदैन भन्ने कुरा गरिरहेको छ। अब यो वाइफ बिटर्स भन्ने अलिकति डिफाइनिङ एसे भएको कारणले गर्दाखेरिमा यसलाई यो वाइफ बिटर भन्ने शब्दप्रतिको आपत्तिलाई चाहिँ यसलाई गम्भीर रूपमा जनाइएको छ। यसलाई डिटेलमा तपाईँले प्लेलिस्ट गएर हेर्नु होला है त। ल, अब मेन म्यासेज के छ त? Masculinity is not violence and offensive language should be rejected भनेर भनेको छ। यसमा चाहिँ अब यो ल, यो यसैलाई कतिको बुझ्नु हो, फेरि म एकचोटि भनिदिन्छु नि त होइन। यो वाइफ बिटर्स भन्ने शब्दप्रतिको आपत्ति हो कि यो शब्दको चाहिँ वाइफ बिटर्स शब्द हानिकारक अर्थ अथवा यसले चाहिँ घरेलु हिंसाको सम्बोधन गरेको छ नि त। वाइफ बिटर भनेको यसो हेर्दाखेरिमा चाहिँ महिला कुटुवा अथवा बुढी कुटुवा भन्ने कुरा सुनिन्छ होइन। त्यस कारणले लेखिकाले चाहिँ बिना बाहुलाको जुन खालको बनिया हुन्छ नि, हो त्यो बनियालाई चाहिँ वाइफ बिटर भन्नु चाहिँ त्यो टर्म्सलाई त्यसलाई भनिएको कि वाइफ बिटर्स भनेर खासमा होइन। त्यो हाफ गन्जीलाई वाइफ बिटर भनेर भनियो, तर यसो झट्ट सुन्दाखेरिमा चाहिँ वाइफ बिटर्स चाहिँ अलिकति महिलालाई चाहिँ नकारात्मक दिने खालको शब्द भयो नि त, त्यो कुरा गर्नुभएको छ कि। मुख्य विषय भनेको चाहिँ वाइफ बिटर शब्दको हानिकारक अर्थ चाहिँ यसको घरेलु हिंसासँगको सम्बन्ध रहेको कुरा छ। अनि चाहिँ लेखिकाले चाहिँ बिना बाहुलाको बनियालाई चाहिँ वाइफ बिटर भन्नु भनेको चाहिँ महिलाप्रतिको अपमानजनक र असमान जान्ने कुरा भएको, असमान भएको तर्क गर्छिन् होइन। र यो शब्द, यो जुन वाइफ बिटर भन्ने शब्द छ नि, यो शब्द चाहिँ सन् 1970को दशकमा चाहिँ पत्नीलाई कुट्ने मिड वेस्टर्न पुरुषको रूढिवादी धारणाबाट चाहिँ आएको कुरा छ है त, त्यो कुरा आएको हो। अनि यी जुन खालका ती बनियाहरू छन्, ती हाफ गन्जीहरू छन् होइन, यी बनियाहरू चाहिँ 1980को दशकमा चाहिँ धेरै लोकप्रिय थिए। अनि त्यो बेला चाहिँ यी पुरुष, महिला, बालबालिका होइन, खेलाडी तथा विभिन्न पेसाका मानिसहरूले चाहिँ लगाउने गर्थे कि त्यो गन्जीलाई होइन, आफूलाई चाहिँ त्यो वाइफ बिटर्स भन्ने जुन खालको वाइफ बिटर भनेर चाहिँ टर्म दियो त्यो गन्जीलाई, त्यसलाई लगाउने गर्थे। र यो फेसन डिजाइनरहरूले पनि यी बनियाहरूलाई चाहिँ विभिन्न रङ होइन, आकार, कलर, आकार चाहिँ मूल्यमा चाहिँ उपलब्ध गराए। अनि लेखिकाका अनुसार चाहिँ कुनै वस्तु लोकप्रिय हुँदैमा चाहिँ त्यसलाई चाहिँ हिंसात्मक नाम दिनु उचित हुँदैन भनेर चाहिँ भन्नुभएको हो कि। अनि निबन्धले चाहिँ घरेलु हिंसा गम्भीर सामाजिक समस्या भएको कुरालाई पनि देखाउँछ र प्रत्येक 40 वर्ष प्रत्येक चाहिँ 40 लाखभन्दा बढी महिलाहरू चाहिँ घरेलु हिंसाको शिकार पनि हुन्छन् होइन। अमेरिकामा चाहिँ हरेक वर्ष चाहिँ 20 लाखभन्दा बढी घरमा चाहिँ घरेलु हिंसा हुने गर्छ। घरेलु हिंसा गर्ने व्यक्तिहरूको औसत उमेर भनेको चाहिँ 31 वर्ष रहेको उल्लेख गरिएको छ। त्यसै गरेर लेखिकाले शब्दहरूले चाहिँ मानिसको सोच र व्यवहारमा प्रभाव पार्ने तथा महिलाहरूमाथिको हिंसालाई चाहिँ सामान्य बनाउन सक्ने कुरा सामान्य बनाउन सक्ने बताएकी छिन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो वाइफ बिटर्स भन्ने टर्म्स अलिकति असुहाइलो छ होइन, यो चाहिँ महिलालाई चाहिँ महिलाको फेभरमा छैन भनेर चाहिँ यसरी अलिकति भन्नुभएको छ है त, त्यही कुरा हो। अनि यसको निष्कर्ष, यो यसको मेन चाहिँ थिम अथवा निष्कर्ष के हो त भने साँचो चाहिँ पुरुषत्व हिंसा होइन होइन, महिलामाथिको तपाईँको हिंसालाई चाहिँ बढावा दिने वा सामान्य बनाउने भाषा शब्दहरू प्रयोग गर्नु अस्वीकार्य छ भन्ने टाइपको कुरा चाहिँ यो वाइफ बिटरमा त्यो कुराहरू गरिएको छ है त। यहाँ सर्टकटमा लेखेको कुरा यही कुराहरू हो। ल यो दुईवटा क्वेसन्सलाई त तपाईँले यो आधारमा जान्नु होला है त। ल, अब दुईवटा च्याप्टर्सहरू छन्, एकदम धैर्य हुने। ल यो च्याप्टर्स पनि इक्जामिनेसन्समा आइरहेको हुन्छ है त। The meat market भनेको एउटा आर्गुमेन्टेटिभ एस्से हो कि तर्कात्मक निबन्ध हो। अनि यसको मुख्य विषय भनेको चाहिँ तपाईँको मानव अङ्गदान र अङ्गको अभाव होइन, जुन खालको किडनी लिभरहरूको जुन खालको ट्रान्सप्लान्टको कुरा गरेको छ, अनि त्यो चाहिँ बजारमा मासु जत्तिकै किनबेच भइरहेको अवस्था छ कि होइन। त्यस कारणले राइटरले the meet market भनेर चाहिँ टपिक राखिदिनु भएको छ है, त्यति कुरा छ। अब यो मिट मार्केटमा चाहिँ विभिन्न खालका बिरामीहरू चाहिँ मृगौला, कलेजो होइन, मुटुको प्रत्यारोपणको लागि चाहिँ हजारौँ चाहिँ बिरामीहरू पर्खिरहेका छन् कि। यहाँनिर चाहिँ के भइरहेको छ त भन्दाखेरिमा चाहिँ त्यो लिने सङ्ख्याहरूभन्दा होइन, मुटु चाहिँ कलेजोहरू, यो मृगौलाहरूको प्रत्यारोपण गर्ने अथवा दिने मान्छे भन्दा चाहिँ लिने मान्छेहरूको सङ्ख्या बढी भइरहेको अवस्थाको कुरा छ क्या यो एसेमा, होइन? त्यस्तो कुरा छ। यसलाई यसो हेरौँ है त। यसको डिटेलमा त तपाईँले, मैले भनिहालेँ, प्रत्येकको इन्डिभिजुअल्ली डिस्क्राइब गरेर अलरेडी प्लेलिस्टमा राखिएको छ। मैले त्यसलाई कमेन्टमा राखिदिउँला। यहाँनिर चाहिँ एक वान सुट भिडियोको रूपमा सबैलाई एक ठाउँमा राखेको हो कि। ल, अथर्स अलेक्स ट्याब्रोक भन्ने राइटर्स हुनुहुन्छ। Type argumentative essay, main theme organ donations and the shortage of the human organs। Organ डोनेसन्सको कुरा गरिरहेको छ यहाँ र ह्युमन अर्ग्यान्सहरू सर्टेज भयो, दिनेहरूको सङ्ख्याभन्दा लिनेहरूको सङ्ख्या बढी भयो अनि सर्टेज भयो भन्ने कुरा गरिरहेको छ है त। ल, thousands of patients need kidney, livers and heart transplants, but there are not enough donors, होइन? मृगौला, कलेजो, मुटु प्रत्यारोपणका लागि चाहिँ हजारौँ चाहिँ विद्यार्थी, के सरी, हजारौँ बिरामीहरू चाहिँ के भइरहेका छन् त, पर्खिरहेका हुन्छन्, होइन? थाउजन्ड्स चाहिँ बिरामीहरू पर्खिरहेका छन्, तर के भइरहेको छ त, इनफ रूपमा डोनर्सहरूको अभाव छ। Many patient die while waiting for organ transplants। यो अर्गन ट्रान्सप्लान्ट्स गर्दै गर्दाखेरिमा चाहिँ त्यही रोकिँदा रोकिँदै के साथीहरू है, धेरैजना बिरामीहरू चाहिँ के हुन्छन् त, पर्याप्त मात्रामा अङ्गहरू, होइन, त्यो अर्गान्सहरू ट्रान्सप्लान्ट गर्ने दाताहरू नहुँदाखेरिमा के भइरहेको छ त भन्दाखेरिमा चाहिँ बिरामीहरूको मृत्यु पनि भइरहेको छ है। त्यो कुरा गरेको छ। Organ shortage leads to black market organ trading and the use of low quality organs। यहाँ के भन्यो भने भन्दाखेरिमा चाहिँ अङ्गको अभावले गर्दाखेरिमा चाहिँ कालोबजारी जस्ता, ब्ल्याक मार्केट हो है, बिएलए ब्याक भएछ, ब्ल्याक मार्केट, अङ्गको अभावले चाहिँ कालोबजारी, ब्ल्याक मार्केट र कमजोर गुणस्तरका अङ्गको प्रयोग हुने समस्याहरू पनि बढ्ने भयो यसले गर्दाखेरिमा कि, होइन? Organ shortage leads to black market organ tradings and the use of low quality organ। जब दिने सङ्ख्याको भन्दा लिनेहरू सङ्ख्याहरू, अर्गान्सहरू लिने मान्छेहरू बढी भए, त्यस्तो अवस्थामा चाहिँ सर्टेज त भयो त, होइन? सर्टेज भयो। अनि सर्टेज भइसकेपछि चाहिँ ब्ल्याक मार्केटिङका कुराहरू त्यहाँनिर हुने भयो, कालोबजारीहरू हुने जस्तो कुराहरू समस्या निम्तिने भयो। त्यस्तै गरेर कमजोर चाहिँ तपाईँको कमजोर गुणस्तरका अङ्गहरू चाहिँ दिने खालको समस्याहरू सिर्जना भयो भनेर भनेको छ। Many people travel abroad for risky organ transplant भनेर भनेको छ। अब धेरै मानिसहरू जोखिमपूर्ण प्रत्यारोपणका लागि के गर्छन् त, विदेशतिर पनि जाने गर्छन् भनेर भनेको छ। The author suggests financial rewards to encourage organ donations, होइन? अब जसले अब यहाँनिर मान्छेहरू दिन मानेकै छैनन् नि त, होइन? अब त्यो दिन नमानिसकेपछि चाहिँ मान्छेहरू के भइरहेको छ त भन्दाखेरिमा चाहिँ अङ्गदाताहरूलाई चाहिँ आर्थिक वा अन्य प्रोत्साहन दिनुपर्छ भन्ने कुराहरू पनि अथर्सले त्यस्तो कुराहरू सजेस्ट गर्नुभएको छ है त। He supports the no give no take policy where donors get priority if they need an organs, होइन? यहाँनिर चाहिँ नो गिभ नो टेक नीति लागू गर्नुपर्छ, जसमा चाहिँ अङ्गदान गर्न तयार व्यक्तिले चाहिँ आवश्यक पर्दा चाहिँ प्राथमिकता पाउने जस्ता कुराहरू पनि यहाँनिर उल्लेख गरिएको छ है त। He supports the no give no take, होइन? जसले दिन्छ, जसले सरी, जसले दिँदैन त्यसले पाउँदैन भन्ने खालको पोलिसी लियो भने चाहिँ, त्यो पोलिसी लियो भने जसमा चाहिँ अङ्गदान गर्न तयार व्यक्तिले चाहिँ आवश्यक प्राथमिकता पाउने भयो, होइन? त्यस्तो खालको पोलिसीमा सपोर्ट गरिरहेका छन्। त्यस्तै गरेर he also recommends Israel's point systems for organ donors, होइन? इजरायलको पोइन्ट सिस्टम अपनाउन पनि सल्लाह सुझाव चाहिँ के गरिरहेका छन् त, दिइरहेका छन्। त्यस्तै गरेर the essay supports that presumed consent opt out systems where everyone is considered a donor unless less refuse भनेर भनेको छ। अब यसमा चाहिँ प्रिज्युम कन्सेन्ट ओपिटी आउट प्रणाली लागू गरेर चाहिँ अङ्गदान बढाउन सकिने कुराहरूलाई पनि यहाँनिर यो एसेमा त्यस्तो खालको कुरालाई पनि उल्लेख गरिएको छ। र यसको मेन म्यासेज भनेको के हो त भन्दाखेरि चाहिँ increasing organ donations can save thousands of lives and reducing illegal organ trade, होइन? जुन खालको यहाँनिर कालोबजारी पनि सुरु भइसक्यो त, होइन? यहाँनिर अर्गानको जुन खालको लिने मान्छेहरूभन्दा, के अरे, दिने मान्छेहरूभन्दा लिने मान्छेहरू बढी भइसकेपछि यहाँ कालोबजारीकोदेखि लिएर अन्य अन्य कुराहरूको समस्या भएको कारणले अन्य विभिन्न खालका समस्याहरू अथवा कमजोर अङ्गहरू पर्ने हुन् कि भन्ने कुरा पनि छ, होइन? हो, त्यस्तो खालको समस्या भएको कारणले गर्दाखेरिमा चाहिँ के भयो त, कालोबजारीहरूको पनि सिर्जना हुन सक्ने भयो। त्यस कारणले यसले चाहिँ प्रेजेन्ट होइन, त्यस कारणले गर्दाखेरिमा चाहिँ राइटरले अथवा यो एसेमा के कुरालाई पनि सपोर्ट गरिएको छ त? प्रिज्युम कन्सेन्ट ओपिटी आउट सिस्टमलाई चाहिँ सपोर्ट गरिएको छ। र अनि मेन म्यासेजमा चाहिँ जसले चाहिँ अब जो जसले दिन चाहिरहेका छन् तिनीहरूलाई दिने गरिरहनु पऱ्यो। अनि इलिगल जुन खालको अर्गान ट्रेड भइरहेको छ इलिगल रूपमा, त्यो कुरालाई चाहिँ के गर्नु पऱ्यो त? त्यो कुरालाई चाहिँ अवैध कुराहरूलाई चाहिँ रोक्नु पऱ्यो भन्ने खालको कुरा चाहिँ मेन म्यासेज रहेको छ। अङ्गदान बढाएर चाहिँ हजारौँ मानिसहरूको ज्यान बचाउनु पऱ्यो र अवैध अङ्ग व्यापारलाई चाहिँ के गर्नु पऱ्यो त? रोक्नु पऱ्यो भन्ने खालको चाहिँ मेन म्यासेज रहेको छ मिट मार्केटमा है त। ल, यहाँ के भनेको छ क्वेसन्स हेरौँ त। How can organ donation save lives? Discuss with reference to the essay. एसेको रिफरेन्स अनुसार चाहिँ डोनेसन्सले चाहिँ मान्छेहरू कसरी बाँचिरहेका छन् त होइन, अर्गान डोनेसन्सले, त्यसलाई एक्सप्लेनेसन्स गर्नु भनेको छ। यसो यो पढेपछि बुझिन्छ है त। ल, अब लास्ट च्याप्टरमा आइसक्यौँ है त, लास्ट च्याप्टरमा आइसक्यौँ। Let them drink water भनेर भनेको छ। अब राइटरले यहाँनिर let them drink water किन भनियो भन्नुभएको होला कि? ल पानी खान जाउँ, अब let them पानी खान देऊ होइन, let them तिनीहरूलाई पानी खान, let them drink water, ल पानी खाम, पानी प्रभु पानी खाम भनेर भन्नुभएको छ है। यहाँ अब लास्ट च्याप्टरमै पानी खानु पर्ने पनि अवस्था आइसक्यो घाँटी सुकेर होइन, यहाँ च्याप्टर पनि त्यही रहेछ। यो अब यहाँनिर के भनेको छ भने यो फ्याट ट्याक्स जुन खालको चाहिँ तपाईँको सुगर स्विटेन्ड बेभरेजहरू जुन हामीले कोल्ड ड्रिङ्कहरू खान्छौँ, यान त्यानहरू खान्छौँ नि, चिसा पेय पदार्थहरू, बजारका जङ्क फुड्सहरू हो, त्यो खानुभन्दा पानी खानु बेस्ट छ, पानी सस्तो पनि छ होइन। हामीले जुन खालका उपभोग गर्ने दैनिक रूपमा उपभोग गर्ने सामानहरू छन् होइन, अब फ्याट ट्याक्स टाइपका फुडहरू छन्, सुगर स्विटेन्ड बिभरेजहरू छन्, ती पनि दैनिक रूपमा त उपभोग गरे कसैले गरिरहेको हुनसक्छ नि त। हो त्यस्ता सुगर स्विटेन्ड बिभरेजहरूमा भन्दा जस्तो पानीमा कम ट्याक्स लगाउने के होइन, कम ट्याक्स लगाए त पानीले त स्वस्थ गर्छ मान्छेलाई होइन, पानी हानिकारक छैन। तर यी सुगर स्विटेन्ड बिभरेजहरू जङ्क फुड्सहरू के छन् त स्वास्थ्यका लागि हानिकारक छन्। हो यी हानिकारक जुन खालका छन् तिनीहरूलाई चाहिँ बढी ट्याक्स लगाइदिने, बढी ट्याक्स लगायो भने के हुन्छ, बढी ट्याक्स लगायो भने मान्छेले किन्न सक्दैनन्, किन्न नसकेपछि के हुन्छ, पानी खान्छन्, पानी खायो भने हेल्दी हुन्छ भन्ने कुरा छ होइन। मेन कुरा जस्तो त्यस्तै लाग्छ मलाई, त्यस्तै किन लाग्दो त्यही नै हो होइन। त्यस कारणले राइटरले चाहिँ पानी खाने कुरालाई चाहिँ जोड दिनुभएको छ कि पानी पिउ प्रभु पानी पिउ भनेर भन्नुभएको छ है त। अस्वस्थकर जुन खालका खानपानहरू छन् तिनीहरूमा चाहिँ लगाइने जुन खालको कर छ होइन, त्यो कुरालाई चाहिँ यहाँनिर फ्याट ट्याक्सको रूपमा त्यो कुरालाई पनि उल्लेख गरिएको छ है त। ल यहाँनिर हेरौँ त, यसो सर हेरौँ, यहाँ बुझिन्छ के छ र। ल अथर्स डेनाइल इङबर भन्छ होला होइन, डेनाइल एङ्बर भन्ने राइटर छ। अब जे छ प्रोनाउन्सिएसनसँग सरोकार भएन, मेन आइडियाको रूपमा सरोकार भयो है त। ल मेन थिम के छ त? Main theme the essay supports imposing a fat tax on junk foods and sugar drinks to reduce obesity and encourage healthier lifestyle. यहाँ के भन्यो भने यस निबन्धले चाहिँ जङ्क फुड र चिनी मिसिएका पेय पदार्थहरूमा कर फ्याट ट्याक्स लगाएर चाहिँ मोटोपन घटाउने र स्वस्थ जीवनशैली अपनाउन प्रोत्साहन गर्ने कुरालाई चाहिँ यो एसेमा सन्देश दिएको छ। मेन कुरा यो टपिकको के हो त? Let them drink water भन्नुको मिनिङ नै के हो त राइटरले भन्दाखेरिमा चाहिँ जुन खालका सुगर स्विटेन्ड बिभरेज खालका फुडहरू छन्, जङ्क फुडहरू छन्, ती फुड्सहरूमा फ्याट ट्याक्स लगाउने, फ्याट ट्याक्स लगाइसकेपछि मान्छेले किन्ने कुरा पर्चेस गर्न सक्दैनन् क्यारे, अनि त्यसपछि त्यसले मोटोपन घटाउने भइहाल्यो होइन त्यो नखाएपछि, र स्वस्थ जीवनशैली अपनाउने भन्ने कुरालाई चाहिँ त्यो नगर्ने, त्यसको सट्टामा पानी पिउने, हेल्दियर लाइफस्टाइल जिउने भन्ने कुरालाई चाहिँ राइटरले मेन थिमको रूपमा उल्लेख गर्नुभएको छ। मेन थिम यही हो है। यति बुझेपछि अरू तन्काउने कुरा तपाईँले तन्काउने यहाँ 13 क्लासमा आइसकेपछि। ल फ्याट ट्याक्स भनेको चाहिँ a tax imposed on unhealthy foods and sugary drinks भनेर भनेको छ। अब फ्याट ट्याक्स चाहिँ अस्वस्थकर खाना र पेयमा लगाइने करलाई चाहिँ हामीले फ्याट ट्याक्स भनेर भन्छौँ, यिनीहरूमा चाहिँ लगाउनु पर्यो। Obesity problems, obesity is a major public health issues होइन, मोटोपन गम्भीर सार्वजनिक स्वास्थ्य समस्या हो यो मोटोपन, ओबेसिटी प्रब्लम्स। यो मोटोपन केले हुन्छ त भन्दाखेरिमा यस्तै सुगर स्विटेन्ड बिभरेजहरू बढी जङ्क फुडहरू खायो यान त्यान गऱ्यो भने त्यही हो होइन। ट्याक्स अन जङ्क फुड, अर्को कुरा के भन्नुभएको छ, ट्याक्स अन जङ्क फुड भन्नुभएको छ। The writer के भन्नुभएको छ त राइटरले, the writer supports taxing junk food instead of unweighted peoples, sorry Over weighted peoples, होइन। अब यसमा चाहिँ ट्याक्स अन जङ्क फुड भनेछ, होइन। लेखकले के कुरा गर्नुहुन्छ त भन्दाखेरिमा चाहिँ लेखकले जङ्क फुडमा कर लगाउन को लागि के गर्नुहुन्छ त? सब सपोर्ट गर्नुहुन्छ, होइन, हो कि होइन त? The writer supports taxing junk foods instead of overweight peoples, होइन। ल, त्यस्तै गरेर लाइक सिगरेट ट्याक्स, होइन, चुरोट करसँग, चुरोटमा नि कर लगाउनु पऱ्यो। High tax can reduce unhealthy consumptions, होइन। बढी करले चाहिँ अस्वस्थ बानी घटाउँछ। यो चुरोट फुइँ फुइँ उडायो भने चाहिँ वातावरण पनि प्रदूषण हुनुभयो, मान्छेको फोक्सो कलेजो ड्यामेज हुने भयो। त्यस कारण यसमा बढी ट्याक्स लगाइदिने हो भने मान्छेले खाने भएनन्, होइन। त्यस्तै गरेर ब्रेन इफेक्ट्स, अब यस्ता कुराहरूले पनि हुने, मस्तिष्कमा असर पर्ने भयो जङ्क फुडले, होइन। जङ्क फुडले चाहिँ बढी खाने बानी मस्तिष्कमा समेत असर पर्ने हो कि। यो पनि एउटा जुवा खेल्या जस्तै हो। जुवा खेल्या जस्तो रक्सी खाने मान्छेलाई रक्सी खाइराख्नु मन लाग्छ नि त, हो। त्यस कारणले गर्दाखेरिमा चाहिँ अब यो जङ्क फुड खाने मान्छेलाई पनि खाइरहनु मन लाग्छ, अरू मिठो लागे पो घरको खाना, होइन, त्यस्तो कुरा छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यसले ब्रेनलाई पनि इफेक्ट गर्ने, मस्तिष्कमा असर पनि हुने भयो कि, होइन, जङ्क फुडको बढी खाने बानीले, होइन, बढी खाने बानीले बढी खाने खाम खाम हुने भयो, त्यसले गर्दाखेरिमा समस्या सिर्जना हुने भयो। Junk food stimulates the brains and encourage over eating, होइन। यसले जङ्क फुडले के गर्छ भने खाउँ खाउँ लगाउँछ के, होइन, खाउँ खाउँ लगाउँछ। चुरोट खाने मान्छेलाई चुरोट खानु पाएन भने बौला हुन्छ भने जस्तै जङ्क फुड खाने मान्छेले पनि जङ्क फुड खान पाएन भने अथवा खाउँ खाउँ लाग्छ नि त, होइन, बजारका त मिठा मिठा हुन्छन्, हो त्यो कुरा गरेको छैन। ल, हो त्यस्तो कुराहरूमा ट्याक्स लगाउनु पऱ्यो। ल, त्यस्तै गरेर sugary drink भनेको त्यो सुगर स्विटेन्ड बिभरेजहरू के, ती पेय पदार्थहरू, होइन, जुन खालका छन् नि कोल्ड ड्रिङ्क्सहरू, ती सबै कुराहरू अरे, कोल्ड ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्स सबै कुराहरू है। Soft drinks increase the risk of obesity. अब यहाँनिर के कुरा गरेको छ, यहाँनिर के कुरा गरेको छ भने चिनी मिसिएका पेय पदार्थहरू खानु भएन कि, होइन। चिनी मिसिएका पेय पदार्थहरू पनि मोटोपनका मुख्य कारणहरू हुन्, त्यस कारणले यिनीहरू पनि खानु भएन, होइन। त्यस्तै गरेर हेल्दी अल्टरनेटिभ, अब यी सबै कुराहरू त खानु भएन, यिनीहरूमा ट्याक्स लगाउनु पऱ्यो, यान त्यान गर्नु पऱ्यो, यसले मान्छेलाई मोटोपन बनाउँछ यान त्यान भन्यो, होइन। अब हेल्दियर अल्टरनेटिभ के हो त भन्दाखेरि चाहिँ water is the cheapest and healthiest substitute, होइन। यी सबै कुराहरू खानुभन्दा चाहिँ हामीले के गर्नु पऱ्यो त, पानी खानु पऱ्यो। पानी उत्तम विकल्प हुनसक्छ, होइन। पानी सबैभन्दा स्वस्थ र सस्तो विकल्प हो, त्यस कारणले पानी पिउँ स्वस्थ हौँ भनेको छ है। ल, त्यो कुरा छ। त्यस्तै गरेर अर्ग्यानिक फुडहरू, नेचुरल फुड्सहरू, हेल्दियर then processed food, जुन खालका जुन प्रोसेसिङ गरेर बनाएका हुन्छन्, यान त्यान मिसाएर बनाएको हुन्छ नि त, प्रोसेसिङ गऱ्यो भने चाहिँ खतम भइहाल्यो कि, होइन। त्योभन्दा पनि हामीले ताजा ताजा खानु पऱ्यो भनेर भनेको छ है त। खानेकुराहरू, पानीको कुरा मात्रै होइन, खानेकुराहरू सुगर स्विटेन्ड बिभरेजको इन्स्टेडमा हामीले चाहिँ वाटर पिउनु पऱ्यो, होइन। अनि अन्य खानेकुराहरू जङ्क फुडको सट्टामा हामीले चाहिँ नेचुरल फुड्सहरू खानु पऱ्यो, जसले गर्दाखेरिमा चाहिँ शरीर स्वस्थ हुने भयो, होइन, त्यो कुरा गरेको छ। त्यस्तै गरेर benefits of fat tax, fat ट्याक्सका फाइदा के हो त भन्दाखेरिमा चाहिँ फ्याट ट्याक्सको फाइदा मोटोपन, जस्तै it can improve public health and reduce health care cost। यसले चाहिँ मोटोपन र स्वास्थ्य खर्च घटाउन मद्दत गर्ने भयो है त। Tax benefits of fat tax, फ्याटमा fat tax लगायो भने हामीले के हुने भयो त, स्वास्थ्य खर्च पनि घटाउन के हुने भयो त, मद्दत हुने भयो। त्यस कारणले गर्दाखेरिमा पानी पिउँ, स्वस्थ जीवनशैली अपनाऊ, जङ्क फुड नखाउँ, होइन, त्यसको सट्टामा चाहिँ नेचुरल फुडहरू खाऊँ भन्ने कुरा गरेको छ है त। ल, यो कुरा गरेको छ फेरि च्याप्टरले गरेको कुरा छ, अब यो मान्ने कुरा छैन कि फेरि, होइन, पढ्यो पास भयो भ्याइयो। ल, कन्क्लुजन के छ त भन्दाखेरिमा चाहिँ healthy food choices and drinking waters can help fight obesity, होइन। अब के हुने भयो त भन्दाखेरिमा चाहिँ हेल्दी फुडले के गर्ने भयो त, स्वस्थ खाना र पानी, शुद्ध पानी पिउनाले चाहिँ हाम्रो स्वास्थ्य जीवन एकदमै स्वस्थ जीवन सम्भव हुने भयो, होइन, राम्रो हुने भयो, स्वस्थ जीवन, सुखी मन, सुखी के के भन्छ नि त्यो हुने भयो त। ल, यसरी हामीले समग्रमा च्याप्टर्स 12, 12वटा च्याप्टर्सहरूलाई मजाले मजाले नै भनौँ है, मजाले यहाँ 1 घन्टा 1.5 घन्टाभन्दा बढी भइसक्यो, मजाले नै हामीले डिस्कसन गरेका छौँ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई सेयर गर्नु होला है त। ल, thank you very much. मजाले thank you very much भन्दा नि मजाले प्रिपेरेसन्स गर्ने, तपाईँलाई के कस्ता कुराहरू चाहिएका छन् अरूहरू है, केही कुराहरू चाहिएको हुनसक्छ नि त, त्यो कुराहरू चाहिँ तपाईँले मलाई पर्सनली रूपमा टेक्स्ट पनि गर्न सक्नुहुन्छ। यति सबै कुराहरू जानेर गयो भने 30 मार्क्स आउँछ है त। 30 मार्क्सको कुरा हो नि त यो सबै। ल, बिबिएसकोले हेर्दै हुनुहुन्छ भने 30 मार्क्सको गऱ्यो, यता बिएतिर हेर्नुहुन्छ भने अलिक कमै मार्क्सको आउँछ है त। ल, यो कुराहरू तपाईँले बुझ्ने है, मजाले प्रेजेन्टेसन्स गर्ने, मजाले चाहिँ क्वेसन एन्सरहरू लेख्ने। यो कुराहरू मैले एकदमै पोइन्ट वाइज गरेको छु र तपाईँलाई चाहिँ यदि पोइन्ट वाइज गरेको छु के अरे मैले यिनीहरू होइन, यदि तपाईँहरूलाई चाहिँ अलि अझै एक्सप्लेनेसन चाहिन्छ, ग्रामरहरू चाहिन्छ, सबै कुराहरू चाहिन्छ भने मैले प्लेलिस्टमा राखिसकेको छु, भनिसकेको छु तपाईँहरूलाई। प्लेलिस्टमा गएर वान बाई वान हेर्ने, नजानेको नबुझेको कुराहरू तपाईँहरूले मजाले यसो न सोध्न सक्नुहुन्छ है त। ल, यति कुराहरू छ है। ल, मजाले प्रिपेरेसन्स गर्ने, आनन्दले प्रिपेरेसन्स गर्ने। अब छैन धेरै टाइम चाहिँ, के प्रिपेरेसन। ल, let's thank you very much है त। ल।